नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियोमा मैले क्लास 11 को मोडल क्वेसन सल्युसन लिएर आएको छु। सो हजुरहरूले यो मोडल क्वेसन राम्रोसँग प्र्याक्टिस गरेर एक्जाममा जानुभयो भने मिनिमम 50 मार्क्स त तपाईँले स्कोर गर्न सक्नुहुनेछ। सो त्यही भएर यो भिडियो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेकोले तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब ढिला नगरिकन we'll go to the content. So आजको यो मोडल क्वेसन चाहिँ मैले है हाम्रो अस्मिता पब्लिकेसन बुकबाट पेज नम्बर 629बाट लिएको। अब यदि हजुरहरूसँग बुक छ भने बुक रेफर गर्नुहोला। अब तर बुक छैन भने तपाईँले यो मैले जुन क्वेसन स्क्रिनमा क्वेसन देखाएको छु यसैलाई स्क्रिनसट गरेर अनि म सँगसँगै तपाईँले न्युमेरिकल सल्भ गर्न सक्नुहुनेछ। So this is how the question looks like. अब यो हाम्रो एक्जामको मोडल क्वेसन हो। सो अब यो क्वेसन पेपरमा हाम्रो तिनवटा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। अब ग्रुप एमा हामीलाई 11वटा भेरी सर्ट एन्सर क्वेसन सोधिन्छ। These are all theory क्वेसन्सहरू। तर यो भिडियोमा मैले थ्योरीको कुरा गर्दिनँ, म डाइरेक्ट हाम्रो क्वेसन नम्बर 12 ग्रुप बीबाट स्टार्ट गर्नेछु। अब यदि तपाईँलाई थ्योरीको भिडियो चाहिएको छ अथवा थ्योरी म छुट्टै एउटा सेपरेट भिडियो चाहिएको छ भने तपाईँले कमेन्ट सेक्सनमा थ्योरी भनेर लेख्नुहोला। फेरि I will come up with another video for theory, होइन, स्पेसल्ली फर थ्योरी भनेर अर्को भिडियो मैले लिएर आउनेछु। सो आजको लागि चाहिँ हामी डाइरेक्ट न्युमेरिकलतिर लाग्छौँ। अब यो ग्रुप बीमा तपाईँले हेर्नुभयो भने हामीलाई क्वेसन नम्बर 12मा दुईटा क्वेसन आउँछ। 12को एमा हामीलाई एउटा थ्योरी सोधिन्छ भने 3 मार्क्समा, अनि 12को बीमा हामीलाई एकाउन्टिङ इक्वेसनको एउटा क्वेसन आउँछ। सो हाम्रो एकाउन्टिङ इक्वेसन हामीलाई 2 मार्क्समा सोधिने क्वेसन हो। सो यो क्वेसन तपाईँले हेर्नुभयो भने यहाँ हामीलाई एकाउन्टिङ इक्वेसन प्रिपेयर गर्नु भनेछ अनि चारवटा एन्ट्रिजहरू दिएछ। सो एकाउन्टिङ इक्वेसनको फर्मेट मैले पहिल्यै रेडी पारिसकेको छु। सो हाम्रो यहाँ पहिला सिरियल नम्बर, पर्टिकुलर्स, त्यसपछि हाम्रो तिनवटा टर्म आउँछ, asset is equal to capital plus liability. अब यहाँ माथि टपमा त तपाईँले एकाउन्टिङ इक्वेसन भनेर राख्नु पर्यो। अब यो एकाउन्टिङ इक्वेसन गर्दा तपाईँले यो तिनवटा टर्मको नलेज चाहिँ हुनुपर्छ, एउटा एसेट, क्यापिटल र लाइबिलिटी। सो मैले तपाईँलाई छोटोमा बुझाउनको लागि यो एउटा नोट चाहिँ रेडी पारेको छु। सो हजुरले स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। सो हाम्रो एसेट भनेको यो सबै हाम्रो एसेटमा पर्छ, होइन। एसेट भनेको हाम्रो सहारा हो कि एसेट्स are our support भन्छ। सो हामीले बिजनेस चलाउँदा, होइन, बिजनेस एक्टिभिटिजहरू पर्फर्म गर्दा यो सबै एन्ट्रिजहरू, यो सबै आइटम्सहरूले हामीलाई के गर्छ, सपोर्ट गर्छ। त्यही भएर यो जति पनि सम्पत्तिहरू छ नि, जसमा मेरो राइट छ, अधिकार छ, जसलाई मैले ओन गर्छु, जसले मलाई बिजनेस गर्दा हेल्प गर्छ, त्यो सबै मेरो लागि एसेट हो। So assets are my support. अब के के आउँछ भन्दा जस्तै cash, bank, stock, debtor, debtors भनेको हाम्रो customers, receivable, prepaid expenses, furniture, plant and machinery, land and building equipment, यो सबै हाम्रो के हो, सम्पत्तिहरू हो। These are our asset. अब त्यसपछि हाम्रो अर्को टर्म तपाईँले बुझ्नुपर्ने लाइबिलिटी। सो लाइबिलिटिज भनेको हाम्रो ठ्याक्क अपोजिट हुन्छ है। एसेट्स हाम्रो लागि सपोर्ट हुन्छ भने लाइबिलिटिज हाम्रो लागि के हुँदो रहेछ, tension. Liabilities are our burden. योलाई हामीले बोझको फर्ममा लिनुपर्छ। अब किन लाइबिलिटिजलाई हामीले टेन्सन भन्ने भन्दा लाइबिलिटिज भनेको हामीले तिर्नुपर्ने, होइन, हामीले पे ब्याक गर्नुपर्ने, हामीले फिर्ता गर्नुपर्ने, त्यो सबै आइटम्सहरू हाम्रो लाइबिलिटी हो। जस्तै ब्याङ्क लोन, मैले ब्याङ्कबाट लोन लियो भने मैले within a certain period of time त्यो लोन ब्याङ्कलाई फिर्ता गर्नुपर्छ नि त, त्यो मेरो लागि के भयो, बोझ भयो। ब्याङ्क ओभरड्राफ्ट पनि लोन भयो। क्रेडिटर्स भनेको सप्लायर्सहरू, जोबाट मैले उधारोमा सामान किनेको छु उसलाई पनि त मैले भोलि after a certain period of time मैले पैसा दिनुपर्छ नि त, त्यही भएर क्रेडिटर्स पनि मेरो लागि टेन्सन भयो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नु बाँकी खर्च, यो पनि हाम्रो बर्डन भयो। अनि ड्यु, टु बी पेड, अनपेड भनेको यो सबै हाम्रो तिर्नु बाँकी, तिर्नुपर्ने खर्चहरू, यो पनि हाम्रो लागि के हो? लाइबिलिटिज हो। अनि एडभान्स इन्कम। सो यो सबै हाम्रो एसेट, यो हाम्रो लाइबिलिटिज भयो। अब क्यापिटलमा तपाईँले यो दुईटा कुरा सम्झिनुपर्छ। क्यापिटल भनेको हाम्रो फन्ड अफ the company हो। सो यदि क्वेसनमा तपाईँलाई एक्सपेन्सेस र लसेस दिएछ भने त्यसलाई तपाईँले क्यापिटलमा के गर्नुपर्छ? माइनस गर्नुपर्छ। अब यदि क्वेसनले तपाईँलाई इन्कम र गेन्स दिएछ भने incomes and gains are to be added to the capital. So यो तिनटा टर्मको तपाईँलाई नलेज भयो भने एकाउन्टिङ इक्वेसन तपाईँले मजाले बनाउन सक्नुहुनेछ। सो यो त हाम्रो मोडल क्वेसनको सल्युसन भएर म धेरै डिटेलमा चाहिँ गइएन। मैले तपाईँलाई सर्टमा एसेटमा के के आउँछ, लाइबिलिटिजमा कस्तो आइटमलाई रेकर्ड गर्ने मात्र भनेको। अब यसको क्वेसनतिर लागौँ है। So this is our question number 12 को बी। एमा थ्योरी छ, त्यसको कुरा चाहिँ अहिले मैले गरेन। अब यो फर्स्ट आइटम हामीलाई के दिएछ हेर्नुहोस् त ल। यसले भन्छ started business with cash 2 lakh and furniture 5 lakh रे। सो बिजनेस स्टार्ट गर्यो। बिजनेस स्टार्ट गर्दा ओनरले बिजनेसमा के के ल्यायो भने चाहिँ हेर्नुहोस् त, क्यास ल्यायो 2 लाख अनि फर्निचर कति ल्याएछ? 5 लाख ल्यायो। सो हामीले जहिले पनि यो हिसाब गर्दा हैन, एकाउन्टिङमा हामीले जुनसुकै न्युमेरिकल सल्भ गर्दा पनि हामीले सधैँ आफूलाई के मान्नुपर्छ? We are always the business. आफूलाई बिजनेस मानेर मात्र हामीले हिसाब गर्नुपर्छ। सो हामी बिजनेस हो के। सो हाम्रो बिजनेस सुरु हुँदा हाम्रो बिजनेसमा के के आयो भनेछ? क्यास आयो 2 लाखको अनि फर्निचर आयो 5 लाखको। अब यो क्यास र फर्निचरलाई तपाईँले दुईटा टर्म समातेर तपाईँले यहाँ जानु पर्यो। एकाउन्टिङ इक्वेसनमा हेर्नुहोस् त कतिवटा टर्म रहेछ, तिनटा। हाम्रो टर्म इक्वेसन के रहेछ? Assets is equal to capital plus liability. अब यो जुन हाम्रो क्यास र फर्निचर आयो भनेछ नि कम्पनीमा, त्यो क्यास र फर्निचर भनेको हाम्रो लागि एसेट हो कि हाम्रो लागि क्यापिटल हो कि लाइबिलिटी हो भन्दा अघि मैले तपाईँलाई देखाएको थियो नि त हैन। क्यास भनेको हेर्नुहोस् त ल के को अन्डरमा छ? एसेटको अन्डरमा। अनि यो फर्निचर भनेको पनि के को अन्डरमा छ? एसेटको अन्डरमा। सो यो भनेको के रहेछ? यो क्यास र फर्निचर दुवै हाम्रो लागि के रहेछ भन्दा एसेट रहेछ। सो म कुन सेक्सनमा जानु पर्यो? यो एसेट सेक्सनमा जानु पर्यो। सो यहाँ गएर मैले 1 लेखेँ अनि यहाँ फर्स्टमै मैले राखिदिन्छु बिजनेस। यसमा तपाईँले लेख्नुहोस् बिजनेस स्टार्टेड विथ, के केले स्टार्ट गर्यो हामीले बिजनेस? क्यास एन्ड केबाट स्टार्ट गर्यो भने चाहिँ फर्निचरबाट। So started with cash and furniture. ल अब यो क्यास र फर्निचर हाम्रो कम्पनीमा आयो रे क्या, हाम्रो बिजनेसमा आयो भने हाम्रो एसेट बढ्छ कि घट्छ? बढ्छ। सो क्यास 2 लाख अनि 5 लाखको फर्निचर आयो भने हाम्रो एसेट कतिले बढ्यो भन्दा 7 लाखले हाम्रो एसेट बढ्ने भयो हैन। 7 लाख लेख्नुहोस् अथवा यहाँ प्लस गरेर लेख्दा पनि हुने भयो है। अब यो 7 लाख जुन एसेट आयो नि, स्टार्टेड भनेको हाम्रो लगानी हो। लगानीलाई हामीले अर्को टर्ममा, एकाउन्टिङ टर्ममा के भन्छ? क्यापिटल। सो अब 7 लाखको लगानी गरेपछि हाम्रो क्यापिटल पनि के हुने भयो? बढ्ने भयो। सो क्यापिटललाई पनि बढाउनुहोस्, कतिले? 7 लाखले क्यापिटललाई बढाउनुहोस्। लाइबिलिटी केही छैन, 0। ल अब यति गर्नु भएपछि तपाईँले के गर्नु पर्यो? यसलाई यसरी धर्का तानेर क्लोज गरेर अब यहाँ तपाईँले लेख्नुपर्छ बिगिनिङ इक्वेसन भनेर। यो हाम्रो पहिलो इक्वेसन हो। अब यहाँ बिगिनिङ इक्वेसनमा एसेटको टोटल राख्नु पर्यो। एसेटको टोटल कति छ हेर्नुहोस् त ल, 7 लाख छ। अनि क्यापिटलको टोटल पनि कति छ? 7 लाख छ। अनि लाइबिलिटीमा हाम्रो अहिलेसम्म केही छैन, so it is a 0। अब यति गरेपछि अब हामी सेकेन्ड एन्ट्रीमा जान्छौँ। अब 2 नम्बरमा हाम्रो के दिएछ क्वेसनले हेर्नुहोस् त ल। अब 2 नम्बरमा भन्छ purchase goods worth 80,000 on cash and 70,000 on credit. So के गर्यो हामीले? सामान किन्यो रे कि, गुड्स भनेको सामान, सामान किन्यो। कति हजारको किनेछौ भन्दा 80,000 को चाहिँ क्यासमा किनेको रहेछ अनि 70,000 को चाहिँ मैले केमा किनेछु? उधारोमा किनेछु। सो यो भनेको टोटल हामीले कति हजारको सामान किन्यो भन्दा 80 र 70 जोड्नु पर्यो नि त। सो 8 र 7 जोड्यो भने त 15 हुने भयो। सो यो भनेको के रहेछ? हामीले टोटल कति हजारको सामान किनेको रहेछौँ भन्दा 1,50,000 को के किन्यो? सामान किन्यो अरे, गुड्स किन्यो।
अब यो गुड्स भनेको सामान। अब तपाईले भन्नुहोस् त, गुड्स भनेको हाम्रो लागि एसेट हो कि हाम्रो लागि क्यापिटल हो कि लाइबिलिटिज हो? गुड्स भनेको त के हो? एसेट हो। सो म एसेट कलममा जानु पर्यो। सो यहाँ गएर मैले लेख्छु पर्चेज, यहाँ तपाईले लेख्नुहोस्, मिलाएर लेख्नुभयो हुन्छ है। पर्चेज गुड्स अन, एउटा क्यासमा किन्यो अनि केमा पनि किन्यो भने चाहिँ क्वेसनले क्रेडिटमा पनि किन्यो अरे। अब किन्यो भनेको हैन हाम्रो बिजनेसमा के आयो? गुड्स आयो। सो आयो भने मेरो एसेट के हुने भयो? बढ्ने भयो नि त। सो यसलाई बढाउनु पर्यो। अब कतिको गुड्स आयो भनेछ 1,50,000 को आयो अरे। 80 चाहिँ क्यासमा किन्यो, 70 उधारोमा। सो टोटल मेरो कतिको सामान आयो कम्पनीमा? 1,50,000 को सामान आयो। अब गुड्स आयो, के गयो भनेर तपाईले बुझ्नु पर्यो। अब what is going out भन्दा ल हेर्नुस् त, मैले 80,000 को सामान पर्चेज गर्यो भने के गयो मेरो बिजनेसबाट? 80,000 क्यास गयो। त्यही भएर यहाँ मैले माइनस 80,000 भनेर राखिदिन्छु। त्यसपछि अब म क्यापिटलमा मैले कुनै पनि एन्ट्री गर्दिनँ, यसलाई मैले जिरो नै राखेँ। अब 80,000 चाहिँ मैले तिर्यो, त्यो अर्को जुन 70,000 को मैले क्रेडिटमा किनेछु नि, क्रेडिट भनेको मेरो जहिले पनि टेन्सन हो कि। सो आज मैले उधारोमा सामान किन्यो भने त्यो त मेरो लागि बोझ हो नि त, भोलिको दिनमा मैले फिर्ता गर्नुपर्छ। सो आज मैले 70,000 को सामान उधारोमा किनेछु भने भोलि मैले पैसा तिर्नुपर्छ नि त, तिर्नुपर्ने भयो। त्यही भएर मेरो लाइबिलिटी के हुने भयो? बढ्ने भयो। सो कतिले बढ्यो लाइबिलिटी भन्दा 70,000 ले मेरो लाइबिलिटी के भयो? बढ्यो। अब यति गर्नु भएपछि तपाईले फेरि यसलाई क्लोज गरेर अब यहाँ के गर्नु पर्यो, तपाईले न्यू इक्वेसन भनेर राख्नुस्, न्यू इक्वेसन। अब यहाँ टोटल गर्नु पर्यो। सो यो 7 लाखमा यहाँ हाम्रो 70,000, सो यो 7 लाख र 70,000 जोड्यो भने हाम्रो यहाँ कति आयो? 7,70,000। यहाँ क्यापिटलको टोटलमा 7 लाख छ हाम्रो, अनि लाइबिलिटीको टोटलमा कति छ? 70,000। सो जहिले पनि हाम्रो एसेट्स के बराबर हुनुपर्छ? क्यापिटल प्लस लाइबिलिटी बराबर हुनुपर्छ। यताको टोटल र यताको दुईटालाई जोडेर हाम्रो टोटल सधैँ के आउनुपर्छ? सेम आउनुपर्छ। ल अब यो भएपछि अब हामी थर्ड नम्बर एन्ट्रीमा जान्छौँ। अब थर्डमा हेर्नुहोस् त के भनेछ, पेड हाउस रेन्ट 90,000। सो हामीले हाउस रेन्ट के गर्यो? तिर्यो। सो तिर्यो भने के गयो हाम्रो बिजनेसबाट? क्यास गयो नि त। सो यहाँ मैले लेखेँ पेड हाउस रेन्ट भनेर राख्छु। सो हाउस रेन्ट तिर्नु भनेको के गयो हाम्रो बिजनेसबाट? क्यास गयो। अब तपाईले क्यासलाई समात्नु पर्यो के। अब त्यो क्यासलाई समातेर तपाईले यहाँ तिनटा सेक्सनमा जानु पर्यो। ल भन्नुहोस् त, क्यास हाम्रो एसेट हो कि क्यापिटल हो कि लाइबिलिटी हो भन्दा क्यास त हाम्रो एसेट हो नि त। सो हामीले तिर्यो भने हाम्रो एसेट बढ्यो कि घट्यो? घट्यो। गयो भनेको त घट्नु, आउनु भनेको बढ्नु, गयो भनेको घट्नु। सो घट्यो भनेको माइनस कति हजारले घटेछ? 90,000। हाउस रेन्ट मैले 90,000 तिर्यो। अनि अघि मैले एउटा टर्म लेखाएको थिएँ नि तपाईँलाई, यहाँ expenses and losses are deducted from capital भन्छ। सो हाम्रो यदि कुनै खर्च र घाटा हुन्छ भने त्यसलाई मैले जहिले पनि क्यापिटलसँग के गर्नुपर्छ? घटाइदिनुपर्छ अरे के। सो यो रेन्ट भनेको त हाम्रो खर्च हो, यो खर्चलाई हामीले केमा ल्याएर घटाउनु पर्यो? क्यापिटलमा। सो यो खर्चले क्यापिटललाई पनि के गर्छ? घटाउँछ। सो क्यापिटललाई माइनस 9,000। सो यो एन्ट्रीमा चाहिँ मेरो बर्डन के पनि छैन, सो जिरो राखेँ। अब यसलाई क्लोज गरेर मैले यहाँ फेरि के गर्नु पर्यो? न्यू इक्वेसन भनेर राख्छु। सो यहाँ न्यू इक्वेसन राखेँ। अब यसलाई प्लस माइनस तपाईँले गर्नु पर्यो है। ल यहाँ कति छ हेर्नुहोस् त। ल 7,70,000 मा मैले 90,000 घटायो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 6,80,000 आउँदो रहेछ। अब यहाँ 7 लाखमा यो हाम्रो 90 हो है, 90,000 घटायो भने हाम्रो 6,10,000 आउँछ। अनि यता साइडमा मेरो टोटल कति छ? 70,000। अब यो गरेपछि म 4 नम्बरमा जान्छु। अब 4 नम्बरमा हाम्रो क्वेसनले के भन्छ हेर्नुहोस् त। ल sold goods costing 20,000 on cash rupees 25,000 रे। सो कस्टिङ 20,000 भनेको हामीले 20,000 को सामानलाई कति हजारमा बेचेका रहेछौँ? 25,000मा। सो हामीले 20को सामान 25मा बेच्यो भने हामीलाई त नाफा भयो कि घाटा भयो? नाफा भयो। सो नाफा भयो भने मैले यहाँ लेख्छु अब सोल्ड गुड्स एट केमा बेच्यो रे मैले गुड्सलाई? प्रफिटमा बेच्यो है। ल हेर्नुहोस् त, अब कति हजारमा बेचेछु रे मैले गुड्स? 25,000मा। सो कति पैसा आउने भयो कम्पनीमा? 25 आउने भयो। सो क्यास आउनु भनेको क्यास त हाम्रो एसेट हो नि त, होइन? सो आयो, कति आयो भन्दा 25,000 आयो। अनि के गयो हाम्रो कम्पनीबाट? गुड्स गयो। गुड्स पनि एसेट हो। सो कति हजारको गुड्स गयो जम्मा? 20,000को गयो। अनि मलाई के भयो रे यो क्वेसनमा? प्रफिट भयो। अब प्रफिटलाई मैले जहिले पनि केसँग एड गर्नुपर्छ? क्यापिटल। सो कति भएछ मलाई प्रफिट? 5,000। लाइबिलिटी छैन। अब यति गर्नु भएपछि तपाईँले यसलाई पनि के गर्नु पर्यो? यसरी धर्का तानेर क्लोज गरिदिनुहोस्। अब यो हाम्रो लास्टको एन्ट्री भएको भएर यसलाई मैले यहाँ फाइनल इक्वेसन भनेर राखिदिएँ। ल अब कति आउँदो रहेछ भन्दा यहाँ चाहिँ हाम्रो 25 र 20 माइनस गर्दा 5 हुने भयो। सो यो प्लस माथि गर्दा यहाँ 6,85,000 आयो। यहाँ चाहिँ हाम्रो 6,15,000 आयो। अनि यो लाइबिलिटीमा चाहिँ हाम्रो कति छ? 70,000 आयो। सो तपाईँको जहिले पनि यो एसेट साइड के बराबर हुनु पर्दो रहेछ? क्यापिटल प्लस लाइबिलिटी बराबर हुनु पर्दो रहेछ। यहाँ एसेटमा हाम्रो 6,85,000 छ। अनि क्यापिटल र लाइबिलिटीलाई जोड्दा पनि तपाईँको ठ्याक्कै कति आयो? 6,85,000 आयो। सो that means हाम्रो डबल एन्ट्री सेटिस्फाई भएर हाम्रो एकाउन्टिङ इक्वेसन के छ? It is correct भनेर तपाईँले बुझ्नुपर्छ है। सो यसरी तपाईँले एकाउन्टिङ इक्वेसनको क्वेसन्सहरू सल्भ गर्न सक्नुहुनेछ। यो हामीलाई 2 मार्क्समा सोधिने क्वेसन हो। अब यो 12 नम्बर सकेपछि अब मेरो अर्को के आउँछ? Question number 13। अब यो 13 नम्बरमा मेरो दुईटा क्वेसन दिएको हुन्छ मलाई। सो 13मा ए र बी गरेर तपाईँलाई दिन्छ। 13को एमा क्यास बुकको क्वेसन दिन्छ, कि त डबल कलम कि त ट्रिपल कलम। यसमा चाहिँ मलाई ट्रिपल कलम दिएछ। अनि 13को बीमा तपाईँलाई एउटा पर्चेज बुक अथवा सेल्स बुक रेडी पार्ने भनेर दिन्छ। क्यास बुक चाहिँ तपाईँलाई 3 मार्क्समा आउने भयो अनि पर्चेज बुक चाहिँ तपाईँलाई 2 मार्क्समा आउने। सो यो 3 र 2 गरेर टोटल क्वेसन नम्बर 13बाट तपाईँले कति पाउनुहुन्छ? 5 मार्क्स तपाईँले पाउनुहुनेछ है। ल अहिले चाहिँ मैले क्वेसन नम्बर 12 पछि we will move to question number 13। अब 13मा के कस्तो यो कलम बनाउने, कस्तो खालको क्यास बुक रेडी गर्ने भनेछ हामीलाई? ट्रिपल कलम क्यास बुक। अब यो ट्रिपल कलम क्यास बुकको फर्म्याट तपाईँले बनाउनु पर्यो पहिला है। सो अब मैले यो ट्रिपल कलम क्यास बुकको फर्म्याट रेडी पारेछु। यसमा हाम्रो दुईटा साइड छ, एउटा डिआर एउटा क्रेडिट साइड। अब तपाईँले के सम्झिनु पर्यो, डेबिट साइडमा तपाईँले सबै रिसिटलाई रेकर्ड गर्नुपर्छ भने क्रेडिट साइडमा तपाईँले केलाई रेकर्ड गर्नुपर्छ? अल the पेमेन्टलाई रेकर्ड गर्नुपर्छ है। सो हामी बिजनेस हो, हाम्रो बिजनेसमा यदि पैसा आउँछ भने हामीले डेबिट साइडमा देखाउनु पर्यो। अब यदि हाम्रो बिजनेसबाट पैसा बाहिर जाँदैछ भने त्यसलाई हामीले क्रेडिट साइडमा देखाउनु पर्छ। ल अब क्वेसन यसको हेर्नु पर्यो हामीले। सो यहाँ क्वेसन नम्बर 13को ए तपाईँले हेर्नुभयो भने cash and banking transactions are given भनेछ। पुसको 1मा हामीलाई सबैभन्दा पहिला चाहिँ ओपनिङ ब्यालेन्स अफ क्यास र ब्याङ्क भनेर 60,000 अनि 2 लाख भनेर हामीलाई क्वेसनले दिएछ। सो यो ओपनिङ ब्यालेन्सलाई तपाईँले कुन साइडमा राख्नुपर्छ? डेबिट साइडमा। सो डेबिट साइडमा गएर मैले यहाँ डेट राखेँ पुसको 1मा। सो यहाँ लेख्छु टु ब्यालेन्स बिडी लेखिदिएँ है मैले। अब मैले ओपनिङ ब्यालेन्सलाई बिडी भन्छु नि त, त्यही भएर टु ब्यालेन्स बिडी। सो क्यासको ब्यालेन्स मलाई दिएको रहेछ 60,000 अनि ब्याङ्कको ब्यालेन्स मलाई दिएछ 2 लाख। डिस्काउन्टको त ब्यालेन्स हुँदैन, सो यसलाई मैले ब्ल्याङ्क राखेँ। अब यसपछि अब किन मैले ब्यालेन्सलाई डेबिट साइडमा राखेँ? किनकि यो मेरो पोजिटिभ साइड हो नि त। सो पोजिटिभ साइडबाटै सुरु गर्नु पऱ्यो कि क्वेसनले तपाईँलाई नेगेटिभ ब्यालेन्स दिएको छैन, त्यही भएर मैले डेबिट साइडबाट सुरु गरेँ। अब त्यसपछि हाम्रो थर्डमा के भन्छ हेर्नुहोस् त। ल पुसको 13मा के भन्छ? Cash deposited in bank rupees 30,000 भनेछ। अब यो हाम्रो कस्तो खालको एन्ट्री हुने भयो? कन्ट्रा एन्ट्री भयो।
हैन? यसमा क्यासको कुरा पनि आयो, ब्याङ्कको कुरा पनि आयो। सो क्यास र ब्याङ्क दुवैको कुरा आयो भने it is a contra entry भनेर तपाईले बुझ्नुपर्छ। अब यदि तपाईलाई कन्ट्रा एन्ट्रीमा अझै पनि डाउट छ भने मैले यहाँ यसरी तपाईलाई एक्सप्लेन गर्छु। एउटा साइडमा क्यास अनि अर्को साइडमा ब्याङ्क लेखेँ। सो यो क्यास भनेको हाम्रो अफिसमा भएको अथवा हाम्रो हातमा भएको पैसा, अनि यो ब्याङ्क भनेको मेरो ब्याङ्क ब्यालेन्स हो कि मेरो खातामा भएको पैसा भनेर तपाईले यसलाई यसरी बुझ्नुभयो हुन्छ है। अब क्वेसनले हामीलाई के भन्छ भन्दा क्यास डिपोजिटेड इन ब्याङ्क 30,000 रे। सो हामीले के गर्यो, हामीले यो अफिसमा जुन क्यास छ, मेरो हातमा जुन पैसा छ नि, मेरो खल्तीमा जुन पकेटमा पैसा छ, त्यो क्यास लगेर मैले कता डिपोजिट गर्यो भनेछ, ब्याङ्कमा जम्मा गर्यो। अब जहिले पनि क्यास र ब्याङ्कको कन्ट्रा एन्ट्री आउँदा एउटा बढ्छ भने अर्को चाहिँ घट्ने भयो। सो मैले मेरो खल्तीबाट पैसा झिकेर ब्याङ्कमा जम्मा गर्यो भने ब्याङ्कमा पनि बढ्ने, मेरो खल्तीमा पनि बढ्ने हुँदैन नि त। ब्याङ्कमा पैसा बढ्यो अनि मेरो पकेटको पैसा के हुने भयो, घट्ने भयो। सो यहाँ पनि तपाईले सेम कन्सेप्ट एप्लाई गर्नु पर्यो। यदि मैले अफिसबाट पैसा झिकेर ब्याङ्कमा लगेर डिपोजिट गरेछु भने ब्याङ्कको ब्यालेन्स बढ्ने भयो। सो ब्याङ्क के हुने भयो, प्लस हुने भयो। कतिले प्लस हुन्छ ब्याङ्क, मैले कति हजार जम्मा गरेछु, 30,000। सो ब्याङ्क 30,000 ले बढ्ने भयो। अनि अर्को साइडमा मेरो अफिसमा भएको क्यास के हुने भयो, 30,000 ले घट्ने भयो। सो योलाई हामीले कन्ट्रा एन्ट्री भनेर बुझ्नुपर्छ। अब यसको एन्ट्री मैले यो ट्रिपल कलम क्यास बुकमा कसरी रेकर्ड गर्ने भन्दा पहिला मैले प्लसबाट सुरु गर्छु। सो ब्याङ्क बढ्यो रे कि प्लस भयो। सो अब यो दुईटा साइड छ नि त, डेबिट साइड र क्रेडिट साइड। यो रिसिट साइड भनेको हाम्रो प्लस साइड हो, पोजिटिभ साइड, अनि यो क्रेडिट पेमेन्ट साइड भनेको हाम्रो नेगेटिभ साइड हो, माइनस साइड हो। सो तपाईले ब्याङ्क के भयो, प्लस भयो। सो प्लस हुनु भनेको कुन साइड रे हाम्रो, डेबिट साइड। सो डेबिट साइडमा आएर यहाँ क्यास र ब्याङ्क दिएछ। ल भन्नुस् त, क्यास बढ्यो कि ब्याङ्क बढ्यो रे हाम्रो, ब्याङ्क बढ्यो। सो ब्याङ्क बढ्यो भने ब्याङ्कलाई बढाइदिनुस्। ब्याङ्कलाई बढाउनु भनेको ब्याङ्कमा पहिला पैसा एन्ट्री गरिदिनु के। कतिले बढ्यो रे हाम्रो ब्याङ्क, 30,000। सो यहाँ मैले 30,000 लेखिदिएँ। अब ब्याङ्कमा तपाईले पैसा चढाउनु भयो भने यहाँ चाहिँ तपाईले के लेख्नुपर्छ, ब्याङ्क बढ्यो, केले गर्दा ब्याङ्क बढ्यो भन्दा क्यासले गर्दा। सो यहाँ मैले टु क्यास एकाउन्ट भनेर राखिदिएँ। सो यसको एन्ट्री चाहिँ मैले गरेँ। अब यसको एन्ट्री मात्र गरेर भएन, मैले यसको पनि एन्ट्री गर्नु पर्यो नि त क्यासको। ल हेर्नुस् त, क्यास के भएको छ मेरो, घटेको छ, माइनस भयो। अब माइनस हुनु भनेको मेरो कुन साइड रहेछ, डेबिट साइड रहेछ कि क्रेडिट साइड भन्दा क्रेडिट साइड रहेछ। सो म क्रेडिट साइडमा आएँ। अब हेर्नुस् त, क्यास घट्यो कि ब्याङ्क घट्यो रे, क्यास घट्यो। सो क्यासलाई घटाइदिनु भनेको क्यासमा पैसा चढाउनु पर्यो। कतिले घट्यो क्यास, 30,000। अब जब तपाईले क्यासमा एन्ट्री गर्नुहुन्छ, यहाँ चाहिँ तपाईले बाई के लेख्नुपर्छ, केले गर्दा घट्यो मेरो क्यास, ब्याङ्कले गर्दा। सो यहाँ मैले बाई ब्याङ्क एकाउन्ट भनेर राखिदिनुपर्छ। अब यो 30,000 को एन्ट्री मैले डेबिट साइडमा पनि गरेँ, क्रेडिटमा पनि गरेँ। सो दुईटै साइडमा रेकर्ड गरेको भएर यसलाई मैले के भन्छु, कन्ट्रा एन्ट्री। अनि यहाँ जुन तपाईको सानो एउटा एलएफ कलम हुन्छ नि, मैले चाहिँ बनाएको छैन। सो त्यो सानो कलममा तपाईले कन्ट्रा एन्ट्रीलाई केले डिनोट गर्नुपर्छ, सी भनेर तपाईले यसरी डिनोट गरिदिनुपर्छ। सो यो गरेपछि हाम्रो यो कतिको ट्रान्ज्याक्सन थियो भन्दा पुस 13, त्यो पुस 13 को ट्रान्ज्याक्सन पनि हाम्रो के भयो, सकियो। अब यो पछि हामी पुस 22 मा जान्छौँ है। ल पुसको 22 गते हामीले के गर्यो हेर्नुस् त। ल paid rupees 32,000 to Ram through cheque for settling his account of 35,000. So जब जब तपाईले क्वेसनमा सेटलमेन्ट भनेर पाउनुहुन्छ, सेटलमेन्ट भनेको जहिले पनि हाम्रो डिस्काउन्टको कन्डिसन हो है। ल यहाँ के भन्यो, हामीले 32,000 रामलाई तिर्यो, तर खासमा तिर्नुपर्ने चाहिँ कति हजार रहेछ, 35,000। भनेपछि हामीलाई त यो डिस्काउन्ट भयो नि त, डिस्काउन्ट नाफा भयो हैन। सो डिस्काउन्टमा तपाईले 35 माइनस 32, 3,000 को तपाईले डिस्काउन्टमा एन्ट्री गर्नु पर्यो। ल हेर्नुस् त, यहाँ पेड भनेछ।
सो पेड भनेको पैसा आउनु कि जानु? पैसा जानु। सो पैसा गयो भने तपाईले रिसिटमा देखाउनु पर्यो कि पेमेन्टमा? पेमेन्टमा सो गर्नु पर्यो। सो यहाँ गएर, सो यो चाहिँ हाम्रो पुसको 13 गते। अब यहाँ चाहिँ मेरो अर्को ट्रान्ज्याक्सन कुन दिनमा छ? पुसको 22 गते। अब यहाँ लेख्छु बाई। अब कसलाई तिर्यो रे मैले पैसा? रामलाई तिर्यो। सो यहाँ लेख्छु बाई राम्स एकाउन्ट भनेर राखेँ। ल, अब चेक तिर्यो भनेछ कि कति हजारको चेक दियो मैले? 32,000। सो ब्याङ्कमा 32,000, तिर्नुपर्ने 35,000। सो डिस्काउन्टमा कति आउने भयो? 3,000। सो यसरी तपाईले यो पुस 22 को एन्ट्री पनि गर्न सक्नुहुनेछ। अब यसपछि हामी पुसको 27 गतेमा आयो। अब 27 मा के भन्छ हेर्नुस् त ल, received a cheque from Aviral of 19,000 and cash 3,000 for selling machine रे। सो हामीले अविरालबाट 19,000 को के पाएछौँ? चेक पायो। अनि 3,000 को के पायो हामीले? क्यास पायो रे। सो कोबाट पायो? अविरालबाट। अनि केले गर्दा, के को लागि पायो हैन, कुन रिजनले पायो, किन पायो भन्दा फर सेलिङ अ मेसिन भनेछ नि त, मलाई रिजन दिएछ। सो रिजन दियो भने मैले नाम लेख्दैन, मैले के लेख्छु? मेसिनरी एकाउन्ट भनेर लेख्दा भयो। तपाईलाई कन्फ्युजन छ भने यहाँ टु अविराल्स एकाउन्ट लेख्नु भए पनि यति साह्रै फरक त पर्दैन। तर मैले यहाँ के को लागि किन पायो रे मैले 19 र 3,000 पैसा भन्दा मेसिन बेचेको भएर पायो नि त। सो मेसिन बेच्यो भने पैसा आउने भयो। सो पैसा आयो भने मैले कुन साइडमा देखाउनु पर्यो? रिसिट साइडमा। सो यहाँ गएर मैले पुसको कति गते? 27 गते टु, ल कोबाट आयो? अविरालबाट। के को लागि आयो? मेसिनरी बेचेर। सो यहाँ मैले टु मेसिनरी एकाउन्ट भनेर राखिदिएँ। सो चेक मलाई आएछ 19,000, सो ब्याङ्कमा 19,000 को एन्ट्री गरेँ। अनि क्यास मलाई कति आएछ? 3,000। सो क्यासमा मैले 3,000 को एन्ट्री यसरी गरिदिएँ। अब यति गरेपछि हाम्रो अरू त कुनै पनि ट्रान्ज्याक्सन दिएको छैन नि त। अब ट्रान्ज्याक्सन दिएन भने तपाईले यसलाई क्लोज गर्नु पर्यो। अब क्लोज गर्दा जहिले पनि माथि एउटा लाइन छोड्नुस् अनि यहाँ ब्यालेन्स गर्नुपर्छ। सो यहाँ माथि वान लाइन अनि तल चाहिँ दुईटा लाइनले क्लोज गर्नुस्। अब तपाईले हेर्नु पर्यो क्यासको डेबिट साइड बढी छ कि क्रेडिट साइड बढी छ भन्दा हाम्रो क्यासमा त कुन साइड बढी देखा छ? डेबिट साइड नै बढी छ। सो यहाँ 60 र 3 भनेको कति हुने भयो? 63,000। सो यो टोटलमा 63,000 लेख्छु, यहाँ पनि 63,000। अब यो 63,000 मा तपाईले माइनस कति गरिदिनु पर्छ? माथि 30,000 गर्दा यहाँ कति ब्यालेन्स आउँदो रहेछ भन्दा 33,000 आउँदो रहेछ। अनि यसलाई मैले भन्छु बाई ब्यालेन्स। ल हेर्नुस् त, अघि बीडीबाट स्टार्ट गरेको थियौँ नि त हामीले। सो यहाँ चाहिँ मैले के गर्नुपर्छ? By balance CD carry down गर्नुपर्छ। अब ब्याङ्कको ब्यालेन्स गर्नुस् त ल, डेबिट साइड बढी छ कि क्रेडिट साइड बढी छ भन्दा डेबिट साइडमै बढी छ। सो यहाँ 2 लाख 30 र 1 49। सो यहाँ मैले लेखेँ 2,49,000, यहाँ पनि 2,49,000 लेख्छु। अब यो 2,49,000 मा हाम्रो यहाँ कति छ हेर्नुस् त ल, ब्याङ्कको क्रेडिट साइडमा 32,000 घटाउनुस्। सो कति आउँदो रहेछ यहाँ? 2,17,000 हाम्रो आउँदो रहेछ। क्यास र ब्याङ्कको चाहिँ मैले ब्यालेन्स गर्छु, तर डिस्काउन्टलाई मैले ब्यालेन्स गर्दैन। सो डिस्काउन्टको डेबिट साइडमा के पनि छैन, क्रेडिट साइडमा कति एमाउन्ट दिएछ? 3,000। सो जे दिएछ मैले त्यही राखिदिनु पर्यो। अब यो सिडी गरेपछि हामीले बिडी पनि गर्नुपर्छ है, ब्यालेन्स बिडी। सो सिडी गर्ने चाहिँ जहिले पनि मन्थको अन्तिममा, त्यो पुसको 30 गते मैले सिडी गर्छु भने पुसपछि हाम्रो अर्को महिना के आउँछ? माघ आउँछ। सो यहाँ मैले माघको 1 गते, सो यहाँ टु ब्यालेन्स बिडी भनेर राख्छु। क्यासको ब्यालेन्स कति रह्यो मेरो? 33,000। अनि ब्याङ्क ब्यालेन्स कति रहेछ? 2,17,000। सो तपाईले यति गर्नु भएपछि यसलाई फेरि के गर्नुस्, दुई लाइन तानेर यसलाई तपाईले यसरी क्लोज गरिदिनु भयो भने हाम्रो ट्रिपल कलम क्यास बुक पनि रेडी भयो। यसले तपाईलाई एक्जाममा कति मार्क्स दिने भयो? 3 मार्क्स तपाईलाई दिने भयो। कहिले डबल कलम आउँछ, कहिले ट्रिपल कलम पनि आउनु सक्छ है। ल, अब question number 13 is also done. 13 को ए हामीले गर्यो है।
ल, अब 13 को ए पछि हाम्रो अर्को क्वेसन के छ हेर्नुस् त ल, 13 को बी। अब 13 को बी मा तपाईलाई के सोध्छ कि त पर्चेज बुक सोध्ला कि त क्वेसनले तपाईलाई सेल्स बुक भनेर सोध्ला। अब अहिले चाहिँ हामीलाई पर्चेज बुक सोधेछ। अब यसको पनि मैले फर्म्याट रेडी पार्नु पर्यो। सो तपाईले यो सकेपछि म अर्को फर्म्याटमा गएँ। यहाँ 13 को बी मैले फर्म्याट पहिले रेडी पारेर राखेको छु है। ल, अब 13 को बी तपाईले हेर्नुभयो भने माथि पर्चेज बुक राखेँ मैले, यहाँ date, particulars, invoice number, LF अनि एमाउन्टमा दुईटा कलम, एउटा डिटेल एमाउन्ट, अर्को चाहिँ हाम्रो टोटल एमाउन्ट। अब जे दिएछ त्यही मैले कपी गर्नु पर्यो। ल, डिसेम्बर 5 मा सो यहाँ भन्छ transaction related to furniture purchase are given below. डिसेम्बरको 5 मा हामीले कोबाट पर्चेज गर्यो भनेछ, करुणा सप्लायरबाट। So you always have to highlight the name, तपाईले नामलाई हाइलाइट गर्नुपर्छ कि यहाँ। सो यहाँ गएर मैले डिसेम्बर 5 भनेर लेखेँ। सो यहाँ चाहिँ मैले सेलरको नाम राखिदिनुपर्छ। ल, कोबाट किने रे मैले, करुणा सप्लायर्सबाट। सो मैले नामलाई हाइलाइट गरिदिएँ, करुणा सप्लायर्स भनेर यसलाई अन्डरलाइन गरेँ। अब मैले जे जे किन्यो नि करुणा सप्लायरबाट, मैले त्यसैको एन्ट्री गर्नु पर्यो। ल, के के किन्यो हेर्नुहोस् त ल, 10 coffee tables for rupees 1 lakh भनेछ। सो मैले 10वटा कफी टेबल किन्यो अरे। सो यहाँ मैले एन्ट्री गर्नु पर्यो। यहाँ लेख्छु मैले 10 coffee tables. So 10 coffee tables भनेर राखेँ। अब यसको चाहिँ हामीलाई इन्टु गर्ने भने छैन। हामीले 10वटा कफी टेबल कतिमा किन्यो, 1 लाख इच भनेको होइन नि। फेरि यहाँ 1 लाख भनेछ भने चाहिँ हामीले 10वटा टेबल किन्दा कति पैसा तिरेको रहेछ, हामीले 1 लाख तिरेको रहेछ। सो यहाँ मैले डाइरेक्ट यो इनर कलम है, डिटेल कलममा मैले कति राख्छु, 1 लाख भनेर राखिदिएँ। त्यसपछि मेरो अर्को ट्रान्ज्याक्सन छ अझै एउटा करुणा सप्लायरबाट। अब अरू मैले के किनेको रहेछु करुणा सप्लायरबाट, 20 स्मल चेयर एट 4000 इच भनेछ। यसमा चाहिँ 4000 इच भन्यो है हामीलाई। सो इच भनेको 20वटा कुर्ची किन्यो, एउटा चेयरको प्राइस कति रे हाम्रो 4000। सो कस्ट कति आउने भयो, 20 इन्टु 4000 गर्नु पर्यो। सो यहाँ गएर मैले लेखेँ 20 स्मल चेयर्स लेख्छु अनि एट रुपिस कति रे हाम्रो 4000 इच भनेर राख्नु पर्यो। अब कस्ट कति आउने भयो, 20 इन्टु 4000 गर्नु पर्यो कि। सो 2 4 जा 8। सो यहाँ गएर मैले 8 कतिवटा 0 4 भनेको 80,000 चाहिँ हाम्रो आउने भयो। अब यहाँ अझै एउटा कुरा हामीलाई के भनेछ भन्दा ट्रेड डिस्काउन्ट एट 10% भनेर दिएछ हैन। सो यो डिस्काउन्ट हामीले 10% लगाउनु पर्यो। अब यहाँ हामीलाई दुईटैको डिस्काउन्ट भनेर केही क्वेसनले स्पेसिफाई गरेको छैन, तर तपाईले नर्मली के गर्नुपर्छ भन्दा यो दुईटा एन्ट्रीको तल्ल डिस्काउन्ट भनेछ भने तपाईले एज्युम गर्नु पर्यो दुईटैको डिस्काउन्ट हो। यदि मलाई यो क्वेसनको साइडमा 10% डिस्काउन्ट भनेको भए यसैको डिस्काउन्ट मात्र हुन्थ्यो, तर मलाई तल्ल दिएछ, त्यही भएर यसलाई मैले के गर्नु पर्यो, दुईटैको डिस्काउन्ट हो भनेर एज्युम गरेर दुईटाको टोटलको 10% निकालेर माइनस गरिदिनुपर्छ। ल, यो टोटल कति आउने भयो हेर्नुहोस् त ल, 1 र 80 भनेको 1,80,000 आयो। अब यसमा डिस्काउन्टलाई मैले के गर्छु, माइनस गर्नुपर्छ, लेस ट्रेड डिस्काउन्ट भनेर राखेँ र ट्रेड डिस्काउन्ट कति पर्सेन्ट भन्छ हामीलाई, 10%। सो 10% अफ 1,80,000 भनेको त हाम्रो 18,000 आउने भयो। सो 1,80,000मा तपाईँले 18 माइनस गरिदिनु भयो भने यहाँ बाहिर कलममा आउँछ 1,62,000। ल, यति गरेपछि हाम्रो डिसेम्बर 5 को ट्रान्ज्याक्सन के भयो, सकियो। अब म सेकेन्डमा जान्छु, which is my December 19 मा गएँ। अब डिसेम्बर 19 मा हामीले कोबाट पर्चेज गर्यो भन्दा अञ्जली ट्रेडरबाट पर्चेज गरेर। अब जहिले पनि हाइलाइट the name. So यहाँ मैले अब लेख्छु अञ्जली ट्रेडर्स भनेर राखेँ। सो अञ्जली ट्रेडर अनि यसलाई अन्डरलाइन गरिदिएँ। अब के के किन्यो मैले अञ्जली ट्रेडर्सबाट हेर्नुहोस् त ल, 5 बेड एट 15,000 इच भनेछ। सो मैले जे दिएछ त्यही सार्नु पर्यो। सो यहाँ मैले लेख्छु 5 बेड्स हैन, एट रुपिस ल कति भन्यो 15,000 इच भने चाहिँ इन्टु गरेर राख्नु पर्यो। अब अर्को मैले के पर्चेज गरेँ रे यहाँ 8 pieces of sofa at 25,000 per sofa रे। सो मैले कतिवटा सोफा किनेको रहेछ, 8वटा सोफा। सो 8 pieces sofa अनि एउटा सोफाको प्राइस कति पर्यो रे हाम्रो 25,000 इच भन्छ नि त, 25,000 पर सोफा, पर सोफा भनेर लेखिदिएँ मैले। ल अब इन्टु गर्नुहोस् त। ल यो 5 इन्टु 15,000 भनेको हाम्रो यहाँ ठ्याक्कै आउँदो रहेछ 75,000। अनि यहाँ तल 8 इन्टु 25,000 भनेको हाम्रो 2 लाख आउँदो रहेछ। सो यहाँ 2 लाखको एन्ट्री तपाईँले गर्नु पर्यो। अब यसमा चाहिँ हाम्रो केही पनि डिस्काउन्ट भनेर केही दिएको छैन। अब डिस्काउन्ट छैन भने यो दुईटालाई एड गरेर तपाईँले बाहिर कलममा लैजानुस्, 2,75,000को यहाँ एन्ट्री गर्नुहोस्। अब यो गरेपछि तपाईँले यो सबैलाई क्लोज गरेर यहाँ लास्टमा तपाईँले के लेख्नुपर्छ, सो हामीले टोटल पर्चेस कतिको गरिरहेछौँ भन्दा टोटल पर्चेस, सो हामीले करुणा सप्लायरबाट कतिको सामान किनेको रहेछ हेर्नुहोस् त 1,62,000। अनि हामीले अञ्जली ट्रेडरबाट कतिको सामान किनेको रहेछ 2,75,000। सो दुईटैलाई जोड्यो भने हाम्रो आउँछ 4,37,000। यसलाई हामीले भन्छौँ टोटल पर्चेस भनेर। ल सो यति गर्नु भएपछि हाम्रो क्वेसन नम्बर 13 को ए पनि हामीले सकायो अनि क्वेसन नम्बर 13 को बी पनि हामीले गरेर सकायो। अब त्यसपछि हाम्रो अर्को आउँछ क्वेसन नम्बर 14 है। अब 14 मा चाहिँ हामीलाई के को क्वेसन आउँछ भन्दा ब्याङ्क रिकन्सिलिएसनको क्वेसन आउँछ। तपाईँले यसरी क्वेसन पनि सम्झिनुपर्छ। सो 14 मा हामीलाई आउने ब्याङ्क रिकन्सिलिएसनको क्वेसन। सो ब्याङ्क रिकन्सिलिएसनको पनि तपाईँले फर्म्याट रेडी पार्नु पर्यो। सो यो मैले फर्म्याट यसरी रेडी पारेको छु। सो यसमा माथि bank reconciliation statement as on, यहाँ पर्टिकुलर्स अनि कतिवटा एमाउन्ट, दुईटा एमाउन्ट कलम चाहिँ तपाईँले राख्नु पर्यो। अब यसको चाहिँ तपाईँले वर्किङ नोटबाट सुरु गर्नुहोस्, यहाँ क्यास बुक अनि अर्को चाहिँ तपाईँले के लेख्नुहोस् पासबुक भनेर राखिदिनु पर्यो। यो वर्किङ नोट तपाईँलाई मैले गरेर देखाएँ भने यो एन्ट्री त तपाईँले आफै एड र लेस गर्न सक्नुहुन्छ नि त हैन। सो मैले यो चाहिँ तपाईँलाई गरेर देखाउँछु है। एउटा क्यास बुक अनि अर्को पासबुक। अब तपाईँले के सम्झिनु पर्यो, क्यास बुक भनेको जहिले पनि कसले मेन्टेन गर्ने बुक, बिजनेस, अनि पासबुक भनेको जहिले पनि कसले मेन्टेन गर्ने बुक हुने भयो, ब्याङ्कले मेन्टेन गर्ने बुक। अब क्यास बुक हामीले बनाउँछ, पासबुक कसले मेन्टेन गरिन्छ, ब्याङ्कले मेन्टेन गरिन्छ। अब यो दुईटा बुकमा तपाईँलाई जहिले पनि एउटा बुकको ब्यालेन्स चाहिँ दिएको हुन्छ। अब यो क्वेसनमा यहाँ हेर्नुभयो भने हामीलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएछ हेर्नुहोस् त। ल cash book showed a balance of 80,000। So हामीलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएछ भन्दा क्यास बुकको ब्यालेन्स दिएको छ। अब क्यास बुकको ब्यालेन्स दियो भने अब तपाईँले एन्ट्री पढेर यसलाई यहाँ क्वेसनमा राख्नु पर्यो। ल हेर्नुहोस् त, पहिलो आइटम भनेछ bank credited 20,000 only out of various cheques 75,000 deposited in the bank रे डिपोजिट। सो मैले अगाडि हैन तपाईँलाई ब्याङ्क रिकन्सिलिएसनमा प्रब्लम छ भने तपाईँले ब्याङ्क रिकन्सिलिएसनको पर्टिकुलर भिडियो पनि हेर्न सक्नुहुनेछ, मैले पहिल्यै च्यानलमा अपलोड गरेको छु। सो यो क्वेसनमा चाहिँ मैले बेसिक कन्सेप्टको कुरा गर्दिनँ, मैले डाइरेक्ट न्युमेरिकल मात्र सल्भ गर्छु है। सो डिपोजिट भनेको हाम्रो प्लस हो, डिपोजिट भनेको खाता बढ्नु हैन। अब यो क्वेसनमा के भयो, हामीले 75,000 को चेक जम्मा गर्दा ब्याङ्कले चाहिँ कति हजार मात्र जम्मा गरिदियो रे 20,000 भनेको दुईटैमा जम्मा भएछ नि त। क्यास बुकमा पनि प्लस भएछ, पासबुकमा पनि प्लस भयो। अब दुईटैमा प्लस भएछ भने कुन चाहिँ बुकमा धेरै प्लस भयो तपाईँले त्यसैमा एड गर्नुपर्छ कि। ल हेर्नुहोस् त, हामी 75,000ले बढ्यो किनकि हामीले 75,000को चेक जम्मा गर्यो, तर ब्याङ्क जम्मा कति हजारले बढेछ 20,000। सो को धेरैले बढी गयो, हामी क्यास बुक धेरैले बढ्यो। सो दुईटाको डिफरेन्स राख्नुहोस्। सो क्यास बुकलाई बढाउनुहोस्। अब दुईटाको डिफरेन्स भनेको कति आउँछ 55,000। यहाँ 75 छ, यहाँ 20 छ, माइनस गर्दा 55,000।
अब क्यास बुक प्लस 55,000मा गछ भने पासबुक पक्का केमा छ? माइनस 55,000मा छ। अब यो चाहिँ हाम्रो सेकेन्डको एन्ट्री भयो। अब थर्डमा जानुस् त ल। 3 नम्बरमा के भन्छ? चेक इस्युड 90,000। इस्युड भनेको खाता घट्नु, माइनस है। But a cheque of 10,000 was not presented for payment till the date. हामीले 90,000को चेक दियो, इस्यु गर्यो, तर 10,000को चेक चाहिँ ब्याङ्कमा पुगेन भनेपछि ब्याङ्कमा कति हजारको चेक प्रेजेन्ट भएछ? 80,000। सो इस्युड भनेको माइनस है, घट्नु। सो हामी 90,000ले घट्यो, तर ब्याङ्क चाहिँ कति हजारले मात्र घटेको रहेछ? 80,000ले। सो को धेरै घट्यो भन्दा क्यास बुक धेरैले घट्यो नि त। सो क्यास बुक कति हजारले धेरैले घटेछ भन्दा 10,000ले घट्यो। सो पासबुक पक्का केमा छ? प्लस 10,000मा छ भनेर तपाईँले यसरी बुझ्नु पर्यो। अब यसपछि हामी नम्बर 4मा जान्छौँ। अब 4मा हेर्नुभयो भने customer deposited a cheque 44,000 directly in the bank भनेछ। सो डिपोजिट भनेको खाता बढ्नु कि घट्नु? बढ्नु। कसले डिपोजिट गर्यो? कस्टमरले डाइरेक्ट गर्यो अरे ब्याङ्कमा, तर क्यास बुकमा एन्ट्री भएन भनेको कुन चाहिँ बुक पहिला बढेछ? पासबुक। सो पासबुकलाई बढाउनुहोस्, कति हजारले बढेछ हेर्नुहोस् त ल, 44,000ले बढ्यो। अब पासबुक बढ्यो भने क्यास बुक पक्का केमा हुन्छ? माइनस 44,000मा छ भनेर तपाईँले बुझ्नुपर्छ, किनकि दुईटा बुक त मिल्दैन नि त, हैन? यो त दुश्मन जस्तै भयो कि क्यास बुक प्लसमा छ भने पासबुक माइनसमा हुने भयो, क्यास बुक माइनसमा छ भने पासबुक केमा हुने भयो? प्लसमा हुने भयो। अब यो 4 नम्बरको एन्ट्री पछि 5मा आयो भने bank debited 500 as bank charge in the passbook. So ब्याङ्कले 500 रुपियाँ चाहिँ ब्याङ्क चार्ज लगायो अरे पासबुकमा। ब्याङ्क चार्ज भनेको खाता प्लस कि माइनस? माइनस। सो पासबुक घटेछ, कतिले घटेछ? 500। सो पासबुक घट्यो भने क्यास बुक पक्का केमा छ? प्लस 500मा छ भनेर तपाईँले यसरी बुझ्नु पर्यो। अब 6 नम्बरको हेर्नुभयो भने cheque of 12,000 received and entered into cash book. Cash बुकमा एन्ट्री भएछ भनेको क्यास बुक के भएछ? प्लस भएछ कि प्लस भएछ। कतिले प्लस भएछ? 12,000ले प्लस भयो। सो पासबुक केमा छ? 12,000 माइनसमा छ भनेर तपाईँले यसरी चाहिँ बुझ्नु पर्यो। अब यति गरेपछि अब यदि हामीलाई क्यास बुकको ब्यालेन्स दिएछ भने तपाईँले यसलाई काटेर यो जुन पासबुक दिएछ नि, यही मेरो के हो? एन्सर हो भनेर बुझ्नुपर्छ है। सो तपाईँलाई जुन यो balance as per cash book दिएछ नि हाम्रो माथि 80,000, सो 80,000मा तपाईँले यो 10,000 44,000लाई प्लस गर्नु पर्यो, अनि यो 55, 5 र 12,000लाई माइनस गर्नुभयो भने जुन आउँछ त्यही तपाईँको एन्सर हुन्छ। ल, अब तपाईँले यो प्लस माइनस गर्नु भएर यहाँ ब्याङ्क रिकन्सिलिएसन यो फर्मेटमा तपाईँले एन्ट्री गर्नु भएपछि this is how it is going to look, हैन। यहाँ balance as per cash book लेखेर यो दुईटा आइटम जुन एड गर्नुपर्ने छ यसलाई एड गरिदिनुहोस्, अनि लेस गर्ने आइटमलाई लेस गरेर यहाँ हामीले प्लस माइनस गरेर जति ब्यालेन्स आउँछ त्यसैलाई हामीले ब्यालेन्स एज पर पासबुक भनेर भन्छौँ। सो हाम्रो question number 14 is also done है। अब यो क्वेसन नम्बर 14 पछि now we come to question number 15। अब यो 15 नम्बरमा चाहिँ हामीलाई प्रोभिजन फर ब्याड डेप्ट र रेक्टिफिकेसन अफ एरर सोध्छ, हैन, ए र बी गरेर। कि त यसको अरमा तपाईँलाई अर्को क्वेसन सोधिने भनेको एडजस्टेड ट्रायल ब्यालेन्स, यो तपाईँले बनाउनु पर्छ। सो यो भिडियोमा चाहिँ मैले यो एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन सल्भ गर्नेछु, तर तपाईँलाई यदि यो प्रोभिजन फर ब्याड डेप्ट र रेक्टिफिकेसन अफ एरर सजिलो लाग्छ भने तपाईँले एक्जाममा यो दुईटामा कुनै पनि एउटा क्वेसन एटेम्प्ट गर्न सक्नुहुनेछ। सो अहिलेको भिडियोमा चाहिँ मैले एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गरेर तपाईँलाई देखाउनेछु है। ल, अब यसको पनि मैले फर्मेट रेडी पारिसकेको छु। क्वेसन नम्बर 15मा we have adjusted trial balance.
अब यसको पनि मैले बेसिक कुरा चाहिँ गर्दिनँ, यसमा हामीले न्युमेरिकल मात्र सल्भ गर्दैछौँ। सो एडजस्टेड ट्रायल ब्यालेन्समा हाम्रो तिनवटा सेक्सन छ, अनएडजस्टेड, एडजस्टमेन्ट अनि अर्को छ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स। सो सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो, यो जुन हामीलाई क्वेसनमा दिएको छ नि, यो क्वेसनमा हामीलाई जहिले पनि के दिएको हुन्छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ दिएको हुन्छ। सो यो जुन ट्रायल ब्यालेन्स हामीलाई क्वेसनमा दिएछ, यसैलाई तपाईँले क्वेसनको सबैभन्दा पहिलो सेक्सन जसलाई हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, यसमा तपाईँले के गर्नुपर्छ, कपी गर्नुपर्छ। सो यो क्वेसन जे दियो यो सबै क्वेसन तपाईँले जस्ताको तस्तै के गर्नु पर्यो, यहाँ चाहिँ कपी गरिदिनु पर्यो। ल अब हेर्नुहोस् त, फर्स्टमा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ छ 4 लाख, त्यसपछि डेप्टर्स छ 2,25,000, ब्याङ्क ब्यालेन्स 1,45,000। सो यो तिनवटा आइटमलाई मैले टर्न बाई टर्न के गर्छु, कपी गर्छु है। सो फर्स्टमा यहाँ मैले सिरियल नम्बरमा 1 लेखेँ अनि फर्स्टमा हाम्रो छ land and building. So land and building राखेँ। डेबिट साइडमा क्वेसनले जुन साइडमा दियो तपाईँले त्यसमै राख्नुपर्छ है। डेबिटमा 4 लाख, त्यसपछि हाम्रो डेप्टर्स छ, थर्ड नम्बरमा हामीलाई दिएछ ब्याङ्क ब्यालेन्स। सो क्वेसनले मलाई जुन जुन आइटम दियो सबै मैले कपी गर्ने हो यसमा। सो ब्याङ्क ब्यालेन्स पछि हाम्रो स्यालेरी छ, 5मा हामीलाई दिएछ अफिस एक्सपेन्सेस भनेर, यसलाई पनि एज it is copy गरिदिनुहोस्। त्यसपछि अफिस एक्सपेन्सेस पछि 6 नम्बरमा हामीलाई दिएको छ पर्चेज, then 7मा we have cash, त्यसपछि 8 नम्बरमा we have prepaid insurance. ल यो चाहिँ मैले के गरेको भन्दा क्वेसनले मलाई जे एन्ट्री दिएछ त्यसैलाई मैले के गरेछु, कपी गरेछु भनेर तपाईँले बुझ्नु पर्यो है। ल अब एमाउन्ट कपी गर्नुहोस् त। ल हामीलाई एमाउन्ट कति कति दिएछ हेर्नुहोस् त। ल डेप्टर्सको भ्याल्यु हामीलाई कति दिएछ, 2,25,000। सो यहाँ डेप्टर्सको डेबिट साइडमा मैले 2,25,000 भनेर राखेँ। अब ब्याङ्क ब्यालेन्स हेर्नुहोस् त कति छ, 1,45,000। सो यसलाई 1,45,000। Then स्यालेरीमा गएँ 80,000 अनि अफिस एक्सपेन्सेस 40,000। सो यहाँ स्यालेरीमा 80,000, अफिस एक्सपेन्सेसमा 40,000। त्यसपछि हाम्रो पर्चेसको भ्याल्यु 3,80,000, क्यासमा 25,000 अनि प्रिपेडमा 15, 3,80,000, 25 र 15। सो यहाँ 3,80,000, त्यसपछि हाम्रो 25,000 अनि त्यसपछि हाम्रो कति रहेछ, 15,000। अब यो सबै मैले कपी गरेँ है। अब अहिले चाहिँ मैले डेबिट साइडमा भएको आइटमलाई कपी गरेँ। अब नेक्स्ट मैले के गर्नु पर्यो, क्रेडिट साइडमा भएको आइटमलाई पनि जस्ताको तस्तै कपी गर्नु पर्यो। सो क्रेडिट साइडमा मलाई के दिएछ, एउटा क्यापिटल, क्रेडिटर, सेल्स र लोन। अब यो चारवटै कुरा मैले यहाँ लेख्नु पर्यो। सो 9 नम्बरमा क्यापिटल लेखेँ, 10 नम्बरमा क्रेडिटर्स भनेर राखेँ मैले, क्रेडिटर्स। त्यसपछि 11मा हामीलाई दिएछ सेल्स अनि 12 नम्बरमा मलाई दिएछ लोन। यो सबै आइटम मैले कपी गर्नु पर्यो है। अब एमाउन्ट हेर्नुहोस् त। ल क्यापिटलमा कति, 4,25,000, 1,20,000। सो यहाँ कुन साइडको, यो चाहिँ हामीलाई क्रेडिट साइडको आइटम दिएको। सो क्रेडिट साइडमा गएर तपाईँले यहाँ 4,25,000 राख्नुहोस्। क्रेडिटरमा हामीलाई 1,20,000 दिएको छ। त्यसपछि तपाईँलाई सेल्सको भ्याल्यु छ 5,15,000। सो यहाँ सेल्समा गएर 5,15,000 मैले चढाएँ। अनि लोनको भ्याल्यु कति छ हेर्नुहोस् त, 2,50,000। सो लोनमा गएर मैले 2,50,000 भनेर राखेँ। अब यति गरेपछि हामीले के गरेको भन्दा यो क्वेसन मलाई जुन दिएछ नि, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ मलाई क्वेसनले दिएको हुन्छ। सो जति पनि डाटा दिएछ त्यो सबैलाई मैले यहाँ एज it is कपीमा के गरेँ, कपी गरेँ। अब यसपछि मेरो अर्को स्टेप भनेको के हो, यो क्वेसन ट्रायल ब्यालेन्स पछि अब म तल केमा जान्छु, एडिसनलमा। सो यो एडिसनलमा जति पनि डाटा दिएछ नि, यो हाम्रो लागि के हो, these are our adjustment हो के। अब यो एडजस्टमेन्ट भन्ने कुरा तपाईँले कता लेख्नुपर्छ भन्दा एडजस्टमेन्टको त हाम्रो डिफ्रेन्ट सेक्सन छ नि त, 2 नम्बरमा यहाँ मैले एन्ट्री गर्नुपर्छ है। अब यो क्वेसन तपाईँले यो सबै कपी गरेपछि यसमा यसरी धर्का ताने पनि हुन्छ अथवा एउटा लाइन छोडेर मैले यसैको तल यहाँ एडजस्टमेन्ट्स भनेर राखिदिएँ। अब यो क्वेसनमा चाहिँ हामीलाई तिनवटा एडजस्टमेन्ट दिएछ, सो पहिलो एडजस्टमेन्टले भन्छ एप्रिसिएसन है, ल्यान्ड एप्रिसिएटेड भनेछ। सो एप्रिसिएसन अफ ल्यान्ड भनेर मैले राखेँ। त्यसपछि हाम्रो सेकेन्ड नम्बर एडजस्टमेन्टमा मलाई छ स्यालेरी आउटस्ट्यान्डिङ। सो यसलाई पनि मैले राखिदिएँ, स्यालेरी आउटस्ट्यान्डिङ भनेर राखेँ। त्यसपछि थर्ड नम्बरमा मलाई के दिएछ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेछ है। सो यसलाई मैले छोटोमा मिलाएर एक्सपायर्ड इन्सुरेन्स भनेर राखिदिएँ। ल, सो मलाई यो क्वेसनले एडिसनलमा कतिवटा एडजस्टमेन्ट एन्ट्री दिएको रहेछ? तिनवटा। एउटा एप्रिसिएसन अफ ल्यान्ड, एउटा स्यालेरी आउटस्ट्यान्डिङ अनि अर्को मलाई दिएछ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। अब यसलाई मैले यो तिनटै आइटमलाई माथि रिलेटेड हेडिङसँग के गर्नुपर्छ? प्लस माइनस गर्नुपर्छ कि। अब यहाँ हेर्नुहोस् त ल, यो जुन हाम्रो पहिलो छ नि appreciation of land, so appreciation of ल्यान्डलाई मैले माथि केसँग एडजस्ट गर्नुपर्छ भन्दा यो ल्यान्ड एन्ड बिल्डिङसँग एडजस्ट गर्नु पर्यो। यहाँ मैले टिक लगाएँ। त्यसपछि हाम्रो सेकेन्ड एडजस्टमेन्ट छ स्यालेरी आउटस्ट्यान्डिङ। सो स्यालेरी आउटस्ट्यान्डिङलाई मैले केसँग एडजस्ट गर्नुपर्छ? स्यालेरीसँग एडजस्ट गर्नु पर्यो। त्यसपछि हाम्रो छ एक्सपायर्ड प्रिपेड इन्सुरेन्स। यसलाई चाहिँ मैले केसँग एडजस्ट गर्नु पर्यो भन्दा यो जुन प्रिपेड इन्सुरेन्स भनेर दिएछ नि मलाई, मैले यसैसँग यसलाई एडजस्ट गर्नु पर्दो रहेछ है। ल, अब मैले यहाँ मेरो तल्लो चाहिँ लाइन अलिक कम भएको छ, सो मैले यसलाई तल्लो यसरी अझै यसलाई एक्सप्यान्ड गरिदिएँ लाइन्सलाई। यसको चाहिँ मैले यहाँ अलिकति यसरी मिलाइदिएँ है, तपाईँले बुझ्नु होला मिलाएर। ल, अब यति गरेपछि यो जुन हाम्रो एडजस्टमेन्टको एन्ट्रिजहरू छ नि, यो एडजस्टमेन्टलाई मैले कुन सेक्सनमा सो गर्छु भन्दा यो एडजस्टमेन्ट भन्ने सेक्सनमा सो गर्छु। सो यो एडजस्टमेन्टको कुरा मैले यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा गर्दैन नि त, त्यही भएर यो सबै एडजस्टमेन्टलाई मैले यो पहिलो सेक्सनमा देखाउँदिनँ। त्यही भएर मैले यसलाई क्रस गरेर यहाँ एन्ट्री गर्ने होइन भनेर मैले क्रस गरिदिएको। यसको एन्ट्री चाहिँ मैले कहाँ गर्नुपर्छ? यो सेक्सनमा। यो सेक्सन भनेको हाम्रो कुन सेक्सन हुने भयो? यो एडजस्टमेन्ट सेक्सनमा मैले एन्ट्री गर्नुपर्छ है। ल, अब मैले के गर्नुपर्छ? यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टमा भएको एन्ट्रीलाई मिलाएर मैले एउटा नयाँ ट्रायल ब्यालेन्स रेडी पार्नुपर्छ अनि त्यसलाई हामीले भन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्छौँ। अब यहाँ एडजस्टमेन्टमा गएर सो पहिलो एडजस्टमेन्ट हाम्रो के दिएछ? एप्रिसिएसन अफ ल्यान्ड रे। एप्रिसिएसन भनेको मेरो एसेटको भ्याल्यु के हुनु? बढ्नु है। मेरो एसेटको भ्याल्यु बढ्यो भने त्यसलाई हामीले एप्रिसिएसन भन्छ। सो एप्रिसिएसन भनेको मेरो लागि खर्च हो कि इन्कम हो भन्दा अब यसमा चाहिँ तपाईँलाई यो रुल थाहा हुनु पर्यो कि एसेट, एक्सपेन्सेस, इन्कम र लाइबिलिटी। अब एप्रिसिएसन हेर्नुहोस् त ल, यहाँ लेखेछु मैले। एप्रिसिएसन भनेको हाम्रो लागि के रहेछ? इन्कम। हाम्रो एसेटको भ्याल्यु बढ्नु भनेको त हाम्रो लागि इन्कम हो नि त, नाफा हो। अब इन्कमलाई मैले जहिले पनि के गर्दो रहेछ? क्रेडिट गर्दो रहेछ। सो एप्रिसिएसनलाई के गर्नु पर्दो रहेछ? क्रेडिट। त्यही भएर अब म के गर्छु भन्दा मैले यसरी फोल्ड गरेर तपाईँलाई बुझ्न अलिक सजिलो होला, मैले यसरी तपाईँलाई देखाएँ है। ल हेर्नुहोस् त, अब यो एप्रिसिएसन भनेको मेरो लागि इन्कम रहेछ। अब यसको एन्ट्री मैले कहाँ गर्छु? यो एडजस्टमेन्ट सेक्सनमा गएर। सो एडजस्टमेन्टको इन्कमलाई मैले डेबिट साइडमा राख्ने क्रेडिट साइडमा राख्दो रहेछ? क्रेडिट साइडमा राख्नु पऱ्यो नि त, income has a credit balance. So credit साइडमा गएर कति भनेछ? 10% भनेछ है। कति पर्सेन्ट रे? 10%। सो के को 10% भन्दा यो ल्यान्ड एन्ड बिल्डिङको 10%। यो 10% अफ 4 लाख भनेको एडजस्टमेन्टको क्रेडिट साइडमा तपाईँले कति राख्नु पर्यो? 40,000 भनेर यहाँ यसरी चढाइदिनु पर्यो। अब त्यसपछि हाम्रो अर्को आइटम के दिएछ हेर्नुहोस् त ल एडजस्टमेन्टमा, स्यालेरी आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको बाँकी, यो चाहिँ हाम्रो खर्च बाँकी, तिर्नु बाँकी। अब तिर्नु बाँकी भनेको हाम्रो लागि के हो हेर्नुहोस् त, आउटस्ट्यान्डिङ भनेको हाम्रो लागि लाइबिलिटी हो। एन्ड लाइबिलिटी हेज अ कुन ब्यालेन्स हुँदो रहेछ? क्रेडिट ब्यालेन्स हुँदो रहेछ। सो लाइबिलिटीको क्रेडिट ब्यालेन्स हुन्छ भने यो स्यालेरी आउटस्ट्यान्डिङलाई पनि मैले एडजस्टमेन्टको कुन साइडमा सो गर्नु पर्यो? क्रेडिट साइडमा। सो क्रेडिट साइडमा आएर हामीलाई आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ कति दिएछ? 1500 यहाँ चढाइदिएँ।
अब त्यसपछि हाम्रो अर्को आइटम छ एक्सपायर्ड इन्स्योरेन्स है। अब यो एक्सपायर्ड इन्स्योरेन्स भनेको, एक्सपायर्ड भनेको हाम्रो के हो? खर्च। यहाँ मैले यहाँ देखाएको छु, एक्सपायर्ड भनेको के हो? खर्च। खर्चलाई मैले के गर्नु पर्दो रहेछ? डेबिट गर्नु पर्दो रहेछ। अब यो कन्सेप्ट चाहिँ मैले मेरो अगाडिको भिडियोमा पनि गरेको छु, तर हजुरहरूलाई यदि यसमा कन्फ्युजन छ भने त्यो भिडियो गएर च्यानलको प्लेलिस्टमा गएर एडजस्टेड ट्रायल ब्यालेन्सको भिडियो हेर्नुभयो भने यो सबै कन्सेप्टहरू तपाईँले मजाले बुझ्नुहुनेछ है। ल, त हामीले यहाँ एक्सपायर्ड भनेको खर्च, खर्चलाई हामीले जहिले पनि के गर्नु पर्दो रहेछ? डेबिट गर्नु पर्दो रहेछ। सो मैले के गर्छु, यो एक्सपायर्ड खर्च हो भने एडजस्टमेन्टको मैले कुन साइडमा एन्ट्री गर्नु पर्यो? डेबिट साइडमा। सो कति रे मेरो एक्सपायर्ड भएको? 10,000। सो यहाँ मैले 10,000 यसरी ल्याएर एडजस्टमेन्टको एन्ट्री पनि मैले गरिदिएँ। अब यहाँ तपाईँले एन्ट्री गर्नु भएपछि यो सबै एडजस्टमेन्टलाई त हामीले माथि कुनै न कुनै हेडिङसँग रिलेट गर्नुपर्छ नि त। अब तपाईँले यहाँ तल एन्ट्री क्रेडिट साइडमा गर्नुभएको छ भने माथि तपाईँले डेबिट साइडमा लग्नुपर्छ। तल डेबिट साइडमा एन्ट्री गर्नुभएको छ भने माथि तपाईँले कुन साइडमा लग्नुपर्छ? क्रेडिट साइडमा। किनकि हाम्रो मेजर अब्जेक्टिभ भनेको डेबिट साइड र क्रेडिट साइडलाई हामीले के बनाउनु पर्छ? बराबर। किनकि हामीले double entry principle of accounting follow गर्छौँ नि त, हैन? ल, अब सबैभन्दा पहिला म के गर्नु पर्यो? एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गर्छु। त्यसको लागि मैले यहाँ के गर्छु, अब एडजस्टमेन्ट चेक गर्छु। ल भन्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो कुनै पनि एडजस्टमेन्ट छ कि छैन भन्दा हाम्रो टिक लगाएको छौँ नि त, यहाँ टिक लगाएको छौँ भनेको यहाँ एडजस्टमेन्ट छ। अब ल्यान्ड एन्ड बिल्डिङको एडजस्टमेन्टले के भन्छ त नि भनेर तपाईँले तल हेर्नुभयो भने के भएछ? एप्रिसिएसन भएछ अरे। ल हेर्नुहोस् त, एप्रिसिएसनलाई मैले कुन साइडमा लेखेर सो गरेको छु यहाँ भन्दा, हेर्नुहोस् त, एप्रिसिएसनलाई मैले कुन साइडमा देखाएको छु? क्रेडिट साइडमा। अब यहाँ क्रेडिट साइडमा देखाएको छु भने मैले माथि ल्यान्ड एन्ड बिल्डिङको सिधा गएर कुन साइडमा देखाउनु पर्छ? डेबिट साइडमा। यसरी ठ्याक्क यो अपोजिट साइड हुनुपर्छ कि तल क्रेडिटमा एन्ट्री गरेछु भने माथि मैले कुन साइडमा एन्ट्री गर्नुपर्छ? डेबिटमा। ल कति राखौँ डेबिट साइडमा? 40,000 भनेर मैले यहाँ चढाइदिनु पर्यो। अब यसपछि अब म सेकेन्डमा जान्छु। सेकेन्डमा मेरो के दिएछ हेर्नुहोस् त, ल डेप्टर्स भन्छ। अब डेप्टर्समा हामीलाई कुनै एडजस्टमेन्ट दिएछ र? एडजस्टमेन्ट छैन, सो दुईटै ब्ल्याङ्क राखेँ। अब एडजस्टमेन्ट छैन भने यसलाई जस्ताका तस्तै मैले यो एडजस्टेड ट्रायल ब्यालेन्समा के गर्नुपर्छ? कपी गरिदिनुपर्छ। ल हेर्नुहोस् त कति छ हाम्रो डेप्टर्सको भ्याल्यु? 2,25,000 डेबिट साइडमा। अब ब्याङ्क ब्यालेन्समा पनि नो एडजस्टमेन्ट, सो डेबिट साइडमा 1,45,000 कपी गर्नुहोस्। स्यालेरीमा त हाम्रो एडजस्टमेन्ट छ है, यहाँ हेर्नुहोस् त टिक लगाएको छु। अब स्यालेरीको एडजस्टमेन्टले के भन्छ भनेर तपाईँले हेर्नुभयो भने, ल हेर्नुहोस् त, स्यालेरीको एडजस्टमेन्ट तपाईँले तल हेर्नुभयो भने स्यालेरीमा के भन्छ? स्यालेरी आउटस्ट्यान्डिङ। तपाईँले कुन साइडमा रेकर्ड गर्नुभएको छ हेर्नुहोस् त, ल एडजस्टमेन्टको कुन साइडमा रेकर्ड गर्नुभएको छ? क्रेडिट साइडमा। अब तल क्रेडिट साइडमा रेकर्ड गर्नुभएको छ भने माथि स्यालेरीको सिधा तपाईँले कुन साइडमा ल्याएर पोस्टिङ गर्नुपर्छ? डेबिट साइडमा। तल क्रेडिटमा छ, माथि केमा ल्याउनु पर्यो? डेबिटमा। ल कति रे हाम्रो डेबिटमा राख्ने? 1,500। अब यसलाई पनि मैले एन्ट्री गरेपछि यसलाई राखिदिएँ। अब स्यालेरी पछि हाम्रो अर्को आइटम छ अफिस एक्सपेन्सेस। यसमा त हाम्रो कुनै पनि एडजस्टमेन्ट दिएको छैन। अब छैन भने एडजस्टमेन्टलाई ब्ल्याङ्क राख्छु अनि जस्ताको तस्तै मैले 40,000 यहाँ कपी गरिदिएँ। पर्चेजमा पनि no adjustment, as it is मैले 3,80,000 कपी गरेँ। क्यासमा पनि no adjustment, so as it is मैले 25,000लाई कपी गरिदिएँ। क्यापिटलमा, ए सरी, प्रिपेड इन्सुरेन्समा चाहिँ हेर्नुहोस् त हाम्रो एडजस्टमेन्ट रहेछ, यहाँ टिक लगाएको छु मैले। अब यसको एडजस्टमेन्ट गर्दा तपाईँ तल आउनु पर्यो। ल हेर्नुहोस् त यहाँ प्रिपेड इन्सुरेन्स के भनेछ यसको एडजस्टमेन्टले भन्दा एक्सपायर्ड भनेछ। अनि मैले कुन साइडमा राखेको छु यहाँ? डेबिट साइडमा। अब यहाँ तल डेबिट साइडमा राखेछु भने यो माथि जुन प्रिपेड इन्स्योरेन्स भन्ने छ नि, यसको सिधा चाहिँ मैले कुन साइडमा लैजानुपर्छ? ठ्याक्क अपोजिट भनेको क्रेडिट साइडमा लगेर मैले 10,000 यहाँ चढाइदिनु पर्यो, हैन? अब त्यसपछि यो अहिले कुरा गर्छु म। अब नेक्स्ट we have capital. क्यापिटलमा no adjustment. So जस्ताका तस्तै मैले क्रेडिट साइडमा दिएछ, सो क्रेडिटमै कपी गर्छु 4,25,000। क्रेडिटरमा नो एडजस्टमेन्ट, क्रेडिट साइडमा लेखिदिनुहोस् 1,20,000। सेल्समा पनि नो एडजस्टमेन्ट, सो क्रेडिट साइडमा राखिदिनुहोस् 5,15,000। अनि लोनमा पनि नो एडजस्टमेन्ट, क्रेडिट साइडमा राखिदिनुहोस् 2,50,000। ल, यति गरेपछि तपाईले सबै एन्ट्रिजहरू यहाँ कम्प्लिट गर्नुभयो, तर यो एडजस्टमेन्टको एन्ट्री चाहिँ कम्प्लिट भएको छैन है। अब एडजस्टमेन्टको एन्ट्री गर्नु पर्यो। यो ल्यान्ड एन्ड बिल्डिङलाई हेर्नुहोस् त ल, कुन साइडमा छ? डेबिट साइडमा। अनि ल्यान्ड एन्ड बिल्डिङको एडजस्टमेन्टमा पनि कुन साइडमा छ? डेबिट। सो डेबिट र डेबिट भनेको सेम साइडलाई हामीले प्लस गर्नुपर्छ अनि अपोजिटलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ। सो डेबिट डेबिट भनेको प्लस। सो 4,40,000 जोड्यो भने कति आउने भयो यहाँ? 4,40,000 आउने भयो। अब त्यसपछि यो एन्ट्री भयो। अब अर्को के छ हाम्रो? स्यालेरी। र स्यालेरीको हेर्नुहोस् त, स्यालेरीको एमाउन्ट कुन साइडमा छ? डेबिट। अनि स्यालेरीको एडजस्टमेन्ट कुन साइडमा छ? डेबिट। सो डेबिट र डेबिट भनेको त सेम साइड भयो। सो सेम साइड भयो भने हामीले के गर्नु पर्दो रहेछ? प्लस गर्नु पर्दो रहेछ। सो यहाँ 80,000 अनि यहाँ 1,500 जोड्दा कति आउने भयो? 81,500 यहाँ आउने भयो। त्यसपछि अफिसको कुरा भयो, पर्चेज डन, क्यास भयो। प्रिपेड इन्स्योरेन्सलाई हेर्नुहोस् त ल, कुन साइडमा छ? डेबिट साइडमा। अनि प्रिपेड इन्स्योरेन्सको एडजस्टमेन्ट चाहिँ कुन साइडमा छ हेर्नुहोस् त? क्रेडिट। सो डेबिट र क्रेडिट भनेको त सेम साइड होइन नि त, यो त अपोजिट साइड भयो। सो अपोजिट साइड हो भने मैले के गर्नु पर्यो? 15,000 र 10लाई माइनस गर्नु पर्यो। सो कति आउँछ मेरो ब्यालेन्स? 5,000। तपाईँले डेबिट साइडमा यसरी रेकर्डिङ गर्नु पर्यो। अब यति गरेपछि यो सबैको एन्ट्री भयो। अब यो एडजस्टमेन्टलाई छोड्नु भएन है। अब एडजस्टमेन्टलाई हेर्नुभयो भने यो एप्रिसिएसन भन्ने कुन साइडमा छ हेर्नुहोस् त, डेबिट कि क्रेडिट? क्रेडिटमा छ। सो यता पनि तपाईँले क्रेडिटमै लग्नुपर्छ 40,000। स्यालेरी आउटस्ट्यान्डिङ डेबिटमा छ कि क्रेडिटमा छ? क्रेडिटमै छ। यसलाई पनि तपाईँले क्रेडिट साइडमै 1,500 लग्नुपर्छ। अनि यो एक्सपायर्ड भनेको कुन साइडमा छ हेर्नुहोस् त ल, डेबिट साइडमा। यसरी तपाईँले अब यहाँ 10,000 राखिदिनुहोस्। अब यति गर्नु भएपछि हाम्रो यो एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन पनि कम्प्लिट भएको छ। अब यसलाई तपाईँले यसरी माथि 1 लाइन अनि तल 2 लाइन गरेर यहाँ चाहिँ तपाईँले टोटल गर्नुपर्ने हुन्छ है। अब टोटलमा यो तिनटै सेक्सनको टोटल गर्नुपर्छ कि यो एउटा एडजस्टेड अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्नु पर्यो, एउटा एडजस्टमेन्टको टोटल गर्नु पर्यो अनि एउटा एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्नु पर्यो। अब यो जुन हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स छ यो चाहिँ हामीलाई प्राय क्वेसनले दिएको हुन्छ नि त। सो क्वेसनले दिएको छ भने यसको टोटल तपाईँले क्वेसनबाटै सारिदिनुहोस्। ल क्वेसनमा हेर्नुहोस् त, यहाँ हामीलाई अनएडजस्टेडको टोटल कति दिएछ? 13,10,000। सो यहाँ मैले 13,10,000 भनेर यहाँ राखिदिएँ, 13,10,000। सो यहाँ पनि 13,10,000। अब यो एडजस्टमेन्टको एन्ट्री गर्नु पर्यो। सो एडजस्टमेन्टमा हेर्नुहोस् त ल कति छ यहाँ? 40,000। त्यसपछि हाम्रो कति दिएछ? 1,500। 40,000, 1,500। अनि त्यसपछि तल आउनुभयो भने हाम्रो कति छ? प्लस 10,000। सो यो सबै जोड्नु भयो भने यहाँ आउँदो रहेछ 51,500। अब यता एडजस्टमेन्टको क्रेडिट साइडमा पनि कति आउनु पर्यो? 51,500 नै तपाईँले यहाँ पनि लेख्नु पर्यो। अब यसपछि यो लास्ट हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स छ, यसको तपाईँले टोटल गर्नुपर्छ। र टोटल गर्नुहोस् त ल, डेबिट साइडमा कति कति आइटम छ हाम्रो हेर्नुहोस् त ल। डेबिट साइडमा 4,40,000, त्यसपछि हाम्रो 2,25,000, त्यसपछि 1,45,000 प्लस 81,500, अनि हाम्रो 40,000, त्यसपछि हाम्रो छ 3,80,000, then we have 25,000, त्यसपछि हाम्रो दिएछ 5,000। अब यहाँ त्यसको तल तपाईँले गएर हेर्नुभयो भने कति दिएछ भन्दा 10,000 दिएछ। सो अब यो सबैलाई जोड्दा हाम्रो टोटल कति आउँदो रहेछ? 13,51,500 आउँदो रहेछ।
अब यो क्रेडिट साइडको टोटल पनि हाम्रो सेम नै आउनु पर्यो कि। ल गर्नुस् त ल, क्रेडिट साइडमा कति छ हाम्रो? 4,25,000, 1,20,000, 5,15,000, 2,50,000, त्यसपछि हाम्रो 40,000 अनि 1,500 गर्दा हाम्रो ठ्याक्कै यता पनि कति आउँदो रहेछ? 13,51,500। सो यति गर्नु भएपछि हाम्रो यो क्वेसन नम्बर 15 जुन छ एडजस्टेड ट्रायल ब्यालेन्स, यसको कुरा पनि सकियो। अब यसपछि तपाईँले क्लोज गरेर हैन, we can close this question. अब यो 15 पछि अब तपाईँले हेर्नुस् त ल, क्वेसन नम्बर 16 मा हामीलाई के दिएछ हैन, एउटा डेप्रिसिएसनको क्वेसन दिएछ। अब कुन मेथड दिएछ भन्दा फिक्स इन्स्टलमेन्ट मेथड भनेर दिएछ। अब यसको पनि त तपाईँले फर्म्याट रेडी गर्नुपर्छ नि त हैन। ओके, सो अब मैले यसरी यो एडजस्टेड ट्रायल ब्यालेन्स पछि डेप्रिसिएसनको लागि एउटा फर्म्याट चाहिँ रेडी पारेको छु। अब यो क्वेसन चाहिँ हामीलाई यसरी ल्याङ्ग्वेजमा दिएको छ। सो यसमा हामीलाई के भनेछ भन्दा 1 जनवरी 2018 मा हामीले एउटा मोटर भ्यान पर्चेस गरेको रहेछौँ हैन, कतिमा? 6 लाखमा हामीले पर्चेस गर्यो भनेर क्वेसनले हामीलाई भनेछ। त्यसपछि हामीलाई अर्को ट्रान्ज्याक्सन छ 1 जुलाई 2019 मा फेरि अर्को भ्यान हामीले पर्चेस गरेका छौँ 8 लाखमा। सो अब यसरी तपाईँलाई ल्याङ्ग्वेजमा दियो भने तपाईँलाई यो पटक पटक क्वेसन पढ्न अलि अप्ठ्यारो पर्न सक्छ। त्यही भएर तपाईँले एक्जाममा गर्दा पनि यसरी रफमा है, रफमा एउटा यसरी समरी बनाएर गर्नुभयो भने तपाईँलाई सजिलो पर्नेछ। सो मैले चाहिँ यसरी समरी बनाएर प्रिपेयर गरेछु। सो यो समरीमा हामीलाई जति पनि यहाँ क्वेसनमा डिटेल्स दिएछ यसैलाई मैले यहाँ एन्ट्री गरे हो। अनि यो क्वेसनले हामीलाई के भन्छ, डेप्रिसिएसनको रेट कति भनेछ भन्दा मैले सबै यहाँ कपी गर्छु है, 10%। हामीलाई कुन मेथडको अन्डरमा डेप्रिसिएसन चार्ज गर भनेछ, फिक्स इन्स्टलमेन्ट मेथडको अन्डरमा हैन। अनि अर्को कुरा तपाईँले हेर्नुपर्ने, मोटर भ्यान एकाउन्ट मलाई फर्स्ट कति इयर्सको बनाउने भनेछ क्वेसनले, फर्स्ट 3 इयर्स। सो 3 इयर्स भनेको मैले कहिलेबाट स्टार्ट गर्नु पर्यो हेर्नुहोस् त ल, 2018बाट, 2018 को बनाउनु पर्यो, 2019 अनि 2020। सो यो 3 वर्षको मैले मोटर भ्यान एकाउन्ट प्रिपेयर गरेर अस्ति यसरी हामीले क्वेसन सल्भ गर्नु पर्यो। So this is our motor van account. यसमा हाम्रो दुईटा साइड छ, एउटा डेबिट साइड एउटा क्रेडिट। डेबिट साइडमा मैले मोटर भ्यान पर्चेस गरेँ भने डेबिट साइडमा देखाउनु पर्छ भने मैले सेल गरेँ भने कुन साइडमा देखाउनु पर्छ, क्रेडिट साइडमा देखाउनु पर्छ। अब क्वेसनमा जानुस् त ल। अब सबैभन्दा पहिलो डेट हामीलाई के भनेछ है, 1 जनवरी 2018 मा हामीले मोटर भ्यान के गरेको रहेछ, पर्चेस गरेको रहेछ। हेर्नुहोस् त, पर्चेस कतिमा किन्यो रे हामीले, 6 लाखमा पर्चेस गर्यो। अब जब हामीले पर्चेस गर्छौँ, पर्चेस गर्दा हामी कुन साइडमा जानु पर्दो रहेछ, डेबिट साइडमा। सो डेबिट साइडमा गएर यहाँ सबैभन्दा पहिला मैले डेट राख्नुपर्छ। सो यहाँ 1 जनवरी 2018 गरेर जब जब मैले एसेट पर्चेस गर्छु नि, मैले केलाई डेबिट गर्नुपर्छ, एसेट पर्चेस गर्यो भने के जान्छ मेरो कम्पनीबाट, पैसा जान्छ। सो यहाँ मेरो एन्ट्री हुने भयो टु ब्याङ्क एकाउन्ट भनेर राख्छु अनि ब्राकेटमा यो मेरो पहिलो मेसिन हो, सो I लेखेँ। कतिमा किनेको रहेछु मैले यो मेसिनलाई, 6 लाखमा पर्चेस गर्यो। अब हेर्नुहोस् त, अब यहाँ पछि हैन यो 6 लाखमा मेसिन पर्चेस गरेपछि अब हाम्रो डाइरेक्ट अर्को डेट कहिले छ, 1 जुलाई 2019 मा। सो यो भनेको के हो, यो 2018 मा अब चाहिँ मेरो अरू कुनै पनि ट्रान्ज्याक्सन छैन। ट्रान्ज्याक्सन छैन भने मैले यो 2018 लाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो। अब क्लोज गर्दा वर्षको अन्तिममा जहिले पनि मैले के चार्ज गर्छु, डेप्रिसिएसन चार्ज गर्नुपर्छ है। ल हेर्नुहोस् त, क्वेसनले मलाई कहिले इयरलाई मैले कहिले क्लोज गर्ने भनेछ, 31 डिसेम्बरमा। सो यहाँ गएर मैले 31 डिसेम्बर कुन वर्षमा छु अहिले मैले, 2018 मा। सो 31 डिसेम्बर 2018 मा मैले डेप्रिसिएसन चार्ज गर्नु पर्यो। सो यहाँ लेख्छु बाई डेप्रिसिएसन एकाउन्ट। यो डेप्रिसिएसन भनेको अब यो मोटर भ्यान जुन मैले युज गर्दै जान्छु नि, सो हरेक वर्षको अन्तिममा गएर मैले यसको भ्याल्यु के गर्दै जानुपर्छ, घटाउँदै जानुपर्छ कि। ल हेर्नुहोस् त, कति पर्सेन्ट चार्ज गर्ने भने चाहिँ क्वेसनले हामीलाई 10% per annum. So 10% of जहिले पनि यो मेथडमा तपाईले केमा डेप्रिसिएसन चार्ज गर्नुपर्छ? कस्टमा। अनि डेट हेर्नुस् त ल, किन्ने वर्षमा डेट हेर्नुपर्छ। कहिले पर्चेस गरे हामीले? 1 जनवरी। अब जनवरीबाट डिसेम्बर भनेको त मैले यो मोटर भ्यानलाई 12 महिना पुरै चलाएँ नि त। त्यो पुरै चलायो भने मैले डाइरेक्ट 10% अफ कति गर्नु पर्यो? 6 लाख गरेर 6 लाखको 10% भनेको कति आउने भयो? 60,000 मैले यहाँ यसरी चढाउनु पर्यो। अब यति गरेपछि तपाईले यसलाई क्लोज गर्ने, फर्स्ट इयरलाई क्लोज गर्नुहोस्। ल यहाँ टोटल जहिले पनि डेबिट साइडको बढी आउँछ। सो डेबिट साइडको टोटल बढी छ भने दुईटै टोटल कलममा यो 6 लाख राख्नुहोस्, यहाँ पनि 6 लाख राख्नुहोस्। यहाँ 6 लाख राखे, तर यहाँ त हाम्रो कति मात्र छ भ्याल्यु हेर्नुहोस् त, 60,000। सो यहाँ कति थप्नु पर्यो भनेको 6 लाखमा यो 6 लाख जुन छ नि मेरो, 6 लाखमा तपाईले 60,000लाई घटाउनु पर्यो। सो यो माइनस यो गर्दा कति आउँछ यहाँ? 5,40,000 आउँछ। अनि यो 5,40,000 जुन आयो यसलाई मैले भन्छु बाई ब्यालेन्स सिडी भनेर, यो चाहिँ मेरो ब्यालेन्स हो है। ल अब यति गर्नु भएपछि हाम्रो यो 2018 को कुरा सकियो। अब म कुन वर्षमा जानु पर्यो हेर्नुहोस् त ल, 18 पछि म जान्छु 2019 मा। अब यो सकेपछि the first thing I do is अब मैले 2019 लाई ओपन गर्नुपर्छ कि ओपन डेट गर्ने जहिले पनि कुन हो? फर्स्टमा। सो यहाँ 1 जनवरी 2000 कुन वर्षमा एन्ट्री गरेँ अब 19 मा मैले यहाँ लेखेँ टु ब्यालेन्स बिडी भनेर, सिडी नै बिडी हो नि त। कति नै मेरो ब्यालेन्स सिडी? 5,40,000। सो यति एन्ट्री गरेपछि तपाईले के बुझ्नु पर्यो, कुन वर्षमा एन्ट्री गरे हामी? 2019 मा एन्ट्री गर्यो। अब क्वेसनमा गएर तपाईले 2019 मा हामीले के के ट्रान्ज्याक्सन गरेछ त्यसलाई हेर्नु पर्यो। यो मैले क्वेसन नै कपी गरे हो है यहाँ। सो हेर्नुहोस् त, 2019 मा हामीले के गरेछौँ भन्दा हामीले फेरि अर्को मोटर भ्यान के गरेको रहेछ? पर्चेज गरेको रहेछ। सो कहिले पर्चेज गर्यो भन्दा 1 जुलाई 2019 मा हामीले अर्को मोटर भ्यान पर्चेज गर्यो। कतिमा पर्चेज गरेछ? 8 लाखमा। अब भन्नुहोस् त, जब जब हामीले पर्चेज गर्छ हामी कुन साइडमा जानु पर्दो रहेछ? डेबिट साइडमा। सो डेबिट साइडमा गएर यहाँ डेट राख्नुहोस् 1, कहिले किनेछु? 7 भनेको जुलाई यहाँ 2019। सो पर्चेज गर्दा मेरो एन्ट्री के पास गर्नु पर्दो रहेछ यहाँ? टु ब्याङ्क एकाउन्ट। अनि ब्राकेटमा चाहिँ अहिले मेरो सेकेन्ड मोटर भ्यान भएको भएर मैले ब्राकेटमा 2 नम्बर, अनि कतिमा किनेको रहेछ मैले यसलाई? 8 लाखमा पर्चेज गर्यो। अब हेर्नुहोस् त, 2019 मा मैले अरू कुनै ट्रान्ज्याक्सन गरेको छु र यहाँ अर्को डेट त मलाई डाइरेक्ट कहिलेको दिएछ? 2020 को। So that means we do not have any more transaction in the year 2019। अब यो वर्ष अरू कुनै ट्रान्ज्याक्सन छैन भने फेरि म केतिर लाग्नु पर्यो? क्लोजिङतिर लाग्छु नि त हैन। अब क्लोज गर्ने कहिले रे मैले? एन्डमा। सो एन्ड भनेको डिसेम्बर, 31 डिसेम्बर, तर वर्ष चेन्ज हुने भयो। अघि 18 थियो, अब यो धर्काको तल कुन वर्ष आउने भयो? 19 आउँछ। अब फेरि मैले के चार्ज गर्छु? डेप्रिसिएसन लगाउँछु। सो यहाँ बाई डेप्रिसिएसन एकाउन्ट। तर अब यो वर्ष डेप्रिसिएसन चार्ज गर्दा मसँग एउटा मोटर भ्यान छ कि दुईटा मोटर भ्यान छ? दुईटा। यहाँ पहिलो मोटर भ्यान 2018 मा पर्चेज गरेको, अनि सेकेन्ड मोटर भ्यान चाहिँ मैले कहिले पर्चेज गर्यो? जुलाई 2019 मा। सो यो दुईटै मोटर भ्यानको भ्याल्यु तपाईले वर्षको अन्तिममा घटाउनु पर्छ। र तपाईले 1 + 2 गरेर सँगै गर्दा पनि भयो, मैले चाहिँ छुट्टै गरिदिन्छु तपाईलाई बुझ्न सजिलो होस् भनेर है। ल कति पर्सेन्ट रे हाम्रो? 10% अफ। जहिले पनि यो फिक्स इन्स्टलमेन्ट मेथडबाट तपाईले डेप्रिसिएसन चार्ज गर्दा जहिले पनि हामीले केमा डेप्रिसिएसन चार्ज गर्नुपर्छ? कस्टमा। के को कस्ट? 1 को कस्ट। के 1 को कस्ट कहाँ हेर्नु पर्यो? यहाँ ब्याङ्क एकाउन्टमा। ल हेर्नुहोस् त कति रे? 6 लाख। र 10% अफ कति गर्नुहोस्? 6 लाख गर्नु पर्यो।
अब यहाँ यो 1 भन्ने मोटर भ्यान जुन छ नि हाम्रो, यो नयाँ मोटर भ्यान हो कि पुरानो मोटर भ्यान हो? यो वर्ष पुरानो भयो। सो पुरानो मोटर भ्यानको डेट हामीले हेर्नु पर्दैन, कहिले किनेको हेर्नु पर्दैन, किनकि यो पुरानो भएपछि त हामीले पक्कै पनि जनवरीबाटै युज गरेको हो नि त यो मोटर भ्यानलाई। त्यही भएर we do not see the date. Direct 10% of 6 lakh गरेर यहाँ कति हजार, 60,000 मैले चढाइदिनुपर्छ। अब फेरि सेम डेमा मेरो अझै एउटा मोटर भ्यान छ नि त, अब त्यसको पनि डेप्रिसिएसन लगाउनु पर्यो। सो यहाँ अर्को मैले गर्छु बाई डेप्रिसिएसन एकाउन्ट भन्छु, यहाँ 2 नम्बर। अब यसको चाहिँ कति पर्सेन्ट चार्ज गर भनेछ, त्यो रेट त हाम्रो सेम हुने भयो नि त, 10%। सो 10% अफ, ल केमा चार्ज गर्ने रे, कस्टमा। ल 2 को कस्ट हेर्नुहोस् त, ल ब्याङ्कमा हेर्नुहोस् कति छ, 8 लाख, 10% अफ 8 लाख। अब यो 8 लाखमा जुन हामीले मोटर भ्यान किनेछ नि यो वर्ष, अब यो वर्ष किनेको मोटर भ्यान त नयाँ हो कि पुरानो हो भन्दा यो त नयाँ हो नि त। अब जहिले पनि नयाँ एसेटको चाहिँ तपाईँले डेट हेर्नुपर्छ है, किन्ने वर्षमा डेट हेर्नुपर्छ, पुरानो भएपछि डेट हेर्नु परेन। किन्ने वर्ष र बेच्ने वर्षमा चाहिँ तपाईँले जहिले पनि डेट हेर्नुपर्छ। ल यो वर्ष हामीले किनेको, त्यही भएर डेट हेर्नु पर्यो है। ल कहिले किनेको हामीले, 1 जुलाईमा। अब 1 जुलाईमा किन्यो भने हामीले यो मोटर भ्यानलाई कहिलेबाट युज गरेको रहेछ, 1 जुलाईबाट कहिलेसम्म युज गर्यो हामीले, 31 डिसेम्बरसम्म। अब जुलाईबाट डिसेम्बर भनेको कति महिना युज गर्यो ल भन्नुहोस् त, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेर तपाईँले कति महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो, 6 महिनाको मात्र गर्नु पर्यो, किनकि हामीले 12 महिना चलाएको छैन नि त। सो यो 8 लाखको 10% भनेको 80,000, 80,000को हाफ गर्नुभयो भने कति आयो हाम्रो, 40,000। ल अब 1 को पनि डेप्रिसिएसन चार्ज गर्यो, 2 को पनि गर्यो। अब 2019 मा यो 8 लाखको ट्रान्ज्याक्सन बाहेक हाम्रो अरू कुनै ट्रान्ज्याक्सन दिएको छ र? ल अर्को डेट त हाम्रो कहिले छ, डाइरेक्ट 2020 मा। सो that means अब हाम्रो कुनै पनि ट्रान्ज्याक्सन छैन। सो मैले यो वर्षलाई पनि अब के गर्छु, क्लोज गर्छु। सो यहाँ मैले 1 लाइन तल 2 लाइन तानेर अब यो दुईटा साइडमा कुन साइड बढी छ, जुन साइडको टोटल बढी छ त्यसैलाई तपाईँले यहाँ राख्नु पर्यो। अब पक्कै पनि हाम्रो डेबिट साइडको टोटल बढी आउँछ नि त, 5,40,000, अनि हाम्रो सेकेन्ड मोटर भ्यान 8 लाख, यो दुईटालाई जोड्दा यहाँ कति आउने भयो, 13,40,000। यता पनि मैले राख्छु 13,40,000। तर यहाँ त हाम्रो 13,40,000 छैन नि त। अब यो 13,40,000मा यो दुईटाको डेप्रिसिएसन मैले घटाउनु पर्यो, यो 60 अनि यो 40 भनेको कति भयो हाम्रो, 1 लाख भयो। सो यो 13,40,000मा तपाईँले माइनस कति गरिदिनु पर्यो, 1 लाख। सो यहाँ जति आउँछ नि ब्यालेन्स, सो कति आउँछ यो माइनस गर्दा 12,40,000। सो यसलाई चाहिँ मैले के भन्छु, सेम डेमा है, सेम डे भनेको क्लोजिङ गर्ने हामीले वर्षको अन्तिममा नै हो। सो यहाँ गएर मैले लेख्छु बाई ब्यालेन्स सिडी भनेर मैले यहाँ राखिदिएँ। अब यति गर्नु भएपछि हैन यो हाम्रो 2019 जुन छ यसको कुरा पनि सकियो। अब म कुन वर्षमा एन्ट्री गर्छु हेर्नुहोस् त ल, I will go to 2020 मा। अब सबैभन्दा पहिला मैले के गर्नु पर्यो, मैले 2020 लाई ओपन गर्नु पर्यो। सो ओपन गर्ने कहिले, जहिले पनि वर्षको बिगिनिङमा ओपन गर्छौँ त। सो हामीले 1 यहाँ 1 2020 भन्छु अनि यहाँ गएर ओपन गर्दा मैले के लेख्छु यहाँ टु ब्यालेन्स बिडी, क्लोज गर्दा ब्यालेन्स सिडी अनि ओपन गर्दा मैले के लेख्छु ब्यालेन्स बिडी। ल सिडी नै बिडी हो नि त, कति नै हाम्रो ब्यालेन्स 12,40,000। अब यो ओपन एन्ट्री गरेपछि अब हामीले के बुझ्नु पर्यो, कुन वर्षमा एन्ट्री गर्यो हामी, 2020 मा हामीले एन्ट्री गर्यो। ल अब यो ट्रान्ज्याक्सन भयो। अब 2020 को ट्रान्ज्याक्सनलाई हेर्नु पर्यो है। ल अब 2020 मा तपाईँले हेर्नुभयो भने हामीले के गरेछ ट्रान्ज्याक्सन भन्दा हामीले नयाँ मोटर भ्यान पर्चेज पनि गरेको रहेछ अनि पुरानो मोटर भ्यानलाई बेचेको पनि रहेछ, सेल गरेछ। कतिमा बेचेछ, सेलिङ प्राइस दिएको छैन तर हामीलाई के दिएछ, लसमा बेच्यो भनेर दिएछ। यो मैले क्वेसन कपी गरेँ, तपाईँले नत्र यो ल्याङ्ग्वेजमा पढ्न पनि सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त ल, on 1st July 2020 The first motor van was sold bearing the loss of 50,000 and on the same date company purchased another van for कति भनेछ यो, सरी, यो 10 लाख रहेछ है, 10 लाखमा पर्चेज गरेको रहेछ। अब यस्तो ट्रान्ज्याक्सन आउँदा हामीले के गर्नु पर्यो? पहिला पुरानो भ्यानलाई बेच्ने अनि पुरानोलाई बेचेपछि बल्ल मैले के गर्छु, एउटा नयाँ मोटर भ्यान चाहिँ पर्चेज गरौँ। सो पहिला चाहिँ के गर्छु, मैले पहिला बेच्नु पर्यो है। अब बेच्ने दिनमा मैले तिनवटा काम गर्नुपर्छ। अब तपाईँलाई यो डेप्रिसिएसनको कन्सेप्चुअल कुरामा प्रब्लम छ भने मेरो च्यानलको प्लेलिस्टमा गएर तपाईँले डेप्रिसिएसनको भिडियो हेर्न सक्नुहुनेछ। सो आज यहाँ चाहिँ मैले सर्टमा भन्छु। सो यो बेच्ने दिनमा मैले तिनवटा काम गर्नुपर्छ। तिनवटा काम भनेको पहिलो काम डेप्रिसिएसन चार्ज गर्ने, सेकेन्डमा हामीले गर्नुपर्छ पासिङ the sale entry, अनि थर्डमा हामीले यो एसेटलाई बेचेर हामीलाई प्रफिट भयो कि लस भयो भनेर यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। सो तिनवटा काम गर्नु पर्यो। कहिले गर्छु? बेच्ने दिनमा। ल कहिले रे हेर्नुहोस् त, बेच्ने डेट 1 जुलाई 2020। सो यहाँ मैले डेट राखेँ 1 जुलाई 2020मा तिनवटा काम गर्नु। सो पहिलो काम के रहेछ? डेप्रिसिएसन लगाउनु पर्यो है। सो यहाँ मैले बाई डेप्रिसिएसन एकाउन्ट, अहिले कुन मोटर भ्यानको कुरा हुँदैछ, बेच्दैछु नि त, कुन मोटर भ्यानलाई बेचेछु मैले? वानलाई। सो अहिले वानको मात्र कुरा गर्छु। ल अब वानको डेप्रिसिएसन चार्ज गर्दा यहाँ 10/100 इन्टु यो फिक्स इन्स्टलमेन्ट मेथडमा तपाईँले डेप्रिसिएसन जहिले पनि केमा चार्ज गर्नुपर्छ? कस्टमा। अब कस्ट कति हो भन्दा जहिले पनि माथि हेर्नु पर्यो नि त, ब्याङ्क एकाउन्ट हेर्नुहोस् त कति थियो कस्ट हाम्रो, 6 लाखको मोटर भ्यान थियो। सो यहाँ 6 लाख भनेर चढायो। अनि अघि मैले भनेको थिएँ नि तपाईँलाई, किन्ने वर्ष र बेच्ने वर्षमा चाहिँ तपाईँले डेट हेर्नुपर्छ है। अब यो त हाम्रो बेच्ने वर्ष, बेच्ने वर्षमा डेट हेर्नुपर्छ। ल डेट हेर्नुहोस् त कहिले बेचेको छौँ हामीले, 1 जुलाई। अब जुलाईसम्म गर्नु पर्यो कि। अब 1 जुलाईको फर्स्टमै बेच्यो भने मैले जुलाईमा त पक्कै चलाएन नि त यो भ्यानलाई। मैले कहिलेसम्म चलायो भन्दा मैले त जनवरीबाट जुनसम्म मात्र चलाएँ नि त। सो जुलाईको फर्स्टमा बेच्यो भने जनवरी टु जुन चलायो। सो जनवरीबाट जुन भनेको त जम्मा मैले कति महिना चलाएको रहेछ, 6 महिना, 6/12। सो यहाँ अब हेर्नुहोस् त यो 6/12, 6 लाखको 10%, 6/12 गऱ्यो भने हाम्रो कति आउँछ डेप्रिसिएसन, 30,000 आउँदो रहेछ। अब अघि मैले भने बेच्ने दिनमा हामीले तिनवटा काम गर्नुपर्छ, एउटा बेच्ने, अब सेकेन्ड एन्ट्री के गर्नु पर्यो, हामीले सेल एन्ट्री पास गर्नु पर्यो। सो सेल एन्ट्री पास गर्ने भनेको अघि किन्ने बेलामा टु ब्याङ्क एकाउन्ट लेखेको थियो भने अब बेच्ने बेलामा हामीले के लेख्छौँ, बाई ब्याङ्क एकाउन्ट। अनि यहाँ कुन चाहिँ मेसिन, कुन चाहिँ मोटर भ्यानलाई बेचेको हामीले फर्स्ट, सो यहाँ आई। अब कतिमा बेच्यो भनेर क्वेसनले हामीलाई यो चाहिँ भनेको छैन कि हामीलाई लसमा बेच्यो भनेछ नि त। अब लसलाई पनि मैले यहीँ राख्नुपर्छ है। अब अरू क्वेसनमा चाहिँ हामीले लस क्यालकुलेट गर्नु पर्थ्यो, तर यो क्वेसनमा त हामीलाई लस डाइरेक्ट दिएछ। सो मैले यहाँ by profit and loss account भनेर राखिदिएँ। अब यदि तपाईँलाई प्रफिट भएको छ भने तपाईँले यता साइडमा देखाउनुपर्छ, डेबिट साइडमा। लस भएको छ भने तपाईँले यहीँ देखाउनुपर्छ। ल हेर्नुहोस् त क्वेसनमा हामीलाई कति लसमा बेच्यो भने थियो 50,000। सो यो 50,000लाई तपाईँले यहाँ राखिदिनु पर्यो। अब यहाँ मलाई के चाहियो, सेलिङ प्राइस चाहियो नि त। अब सेलिङ प्राइस कसरी निकाल्ने भन्दा हामीले यो calculation of profit and loss गर्दा यो वर्किङ नोट हामीले फलो गर्छौँ है। पहिला बुक भ्याल्यु फाइन्ड आउट गर्थ्यो। कसरी book value? Original cost minus total depreciation गरेर हामीले बुक भ्याल्यु निकाल्थ्यो हैन। यसमा हजुरले हेर्नुभयो भने हाम्रो ओरिजिनल कस्ट कति आउँछ हैन, हामीले कतिको मेसिन मोटर भ्यान बेचेको रहेछ 6 लाखको। सो यो 6 लाखमा तपाईँले टोटल डेप्रिसिएसन भनेको यो 6 लाखको मोटर भ्यान कति वर्ष डेप्रिसिएट भएछ त नि, 2018मा हेर्नुहोस् त ल कति हजार डेप्रिसिएसन लागेछ, 60,000। त्यसपछि हामी 2019मा आउँदा कति हजार डेप्रिसिएसन लागेछ, फेरि 60,000 लाग्यो। अनि 2020मा कति मात्र डेप्रिसिएसन लागेको छ भन्दा 30,000 लाग्यो नि त। अब यो सबै तपाईँले माइनस गर्नुभयो भने हाम्रो बुक भ्याल्यु कति आउँदो रहेछ, 4,50,000 चाहिँ हाम्रो बुक भ्याल्यु यसमा आउँदो रहेछ है। यो 6 लाखमा तपाईले यहाँ हाम्रो 60 र 60 1,20,000, 1,20,000 र 30 भनेको 1,50,000 घटायो भने 4,50,000 आउँदो रहेछ। अब हामीले प्रफिट एन्ड लस निकाल्ने बेलामा हाम्रो फर्मुला के हुन्थ्यो हेर्नुस् त ल। यो जुन हाम्रो बुक भ्याल्यु आयो नि, बुक भ्याल्यु, यो बुक भ्याल्युमा हामीले केलाई घटाइदिनु पर्थ्यो भन्दा सेलिङ प्राइसलाई घटाइदिन्थे हैन। तर अहिले त हेर्नुस् त मलाई लस अलरेडी दिएको छ। लस कति रे मेरो? 50,000 लस हो। अनि बुक भ्याल्यु मेरो कति आएछ? 4,50,000 को रहेछ। भनेपछि मेरो सेलिङ प्राइस कति रहेछ त नि भन्यो भने तपाईले के गर्नु पर्यो, यो सेलिङ प्राइस चाहिँ मलाई फाइन्ड आउट गर्नुपर्छ नि त। सो देयरफोर यो सेलिङ प्राइस भनेको 4,50,000 मा 50,000 घटायो भने कतिमा बेचेको रहेछ मैले मेसिनलाई? 4 लाखमा बेचेको रहेछ। सो यसले भन्न के खोजेको, 4,50,000 को मेसिनलाई हामीले 4 लाखमा बेचेर हामीलाई लस चाहिँ कति भएको रहेछ? 50,000। सो तपाईले यहाँ बाई ब्याङ्क एकाउन्ट गरेर यहाँ सेलिङ प्राइस हामीले जुन फाइन्ड आउट गर्यो कति? 4 लाख, यो चाहिँ तपाईले यहाँ चढाइदिनु पर्यो। अब यति गर्नु भएपछि अब हाम्रो अरू ट्रान्ज्याक्सन छ कि छैन हेर्नु पर्यो। अब यहाँ हेर्नुस् त, सेम डेमा हामीले अझै एउटा मोटर भ्यान पर्चेस गर्यो भनेछ नि त हैन। यहाँ क्वेसनमा तपाईले हेर्नुभयो भने हैन, अन सेम डे हैन एनदर मोटर भ्यान फर कति भनेछ यो 10 लाख वाज पर्चेज भनेछ। सो जब जब हामीले मोटर भ्यान पर्चेस गर्छौँ नि, हामी कुन साइडमा जानुपर्छ? डेबिट साइडमा। सो डेबिट साइडमा गएर मैले यहाँ डेट एन्ट्री गर्छु। ल कहिले रे हामीले यो बेच्ने दिन कहिले हो, त्यही दिनमा हामीले किन्यो। सो 1 जुलाई 2020 मा मैले किन्यो भने मैले के एन्ट्री पास गर्नुपर्छ? टु ब्याङ्क एकाउन्ट। अनि यहाँ ब्राकेटमा यो कति नम्बर मोटर भ्यान हो भन्दा 1 2, अब कति नम्बर आउने भयो मेरो? 3 नम्बर आउने भयो। र कतिमा किनेछु हेर्नुस् त ल, 10 लाखले। सो यहाँ 10 लाख गरे। अब यो सबै सकेपछि अब हैन मेरो यो बेच्ने मोटर भ्यान गयो, नयाँ मैले किने। अब यो वर्षलाई मैले क्लोज गर्नु पर्यो नि त। क्लोज गर्दा मैले जहिले पनि के चार्ज गर्नुपर्छ? डेप्रिसिएसन। कहिले रे हामीले क्लोज गर्ने? 31 डिसेम्बर 2020 मा। अब मैले डेप्रिसिएसन लगाउनु पर्छ है। अब भएको एसेटको भ्याल्यु त घटाउनु पर्यो नि त। अब यो वर्ष मसँग कतिवटा मोटर भ्यान छ? 1 त मेरो गयो, मैले बेचेँ। अब मसँग एउटा 2 छ पुरानो मोटर भ्यान। अब यो वर्ष मैले अझै एउटा नयाँ मोटर भ्यान किनेछु 3, कतिमा किनेछु? 10 लाख। यो दुईटैको डेप्रिसिएसन तपाईले लगाउनु पर्छ है। सो पहिला मैले 2 नम्बर, अब यो 2 नम्बर मोटर भ्यान नयाँ कि पुरानो? पुरानो। पुरानो भयो भने मैले डेट हेर्नुपर्छ र यो वर्ष हेर्नुस् त, लास्ट इयर मैले डेट हेरेर कति हजार 6/12 गरेर 40,000 गरेको थियो, तर यो वर्ष त पुरानो भयो। पुरानो भएपछि डेट हेर्नुपर्छ? पर्दैन। त्यसो भए यो जतिमा किनेको थियो 8 लाख, यसको 10% गरेर तपाईले यहाँ डाइरेक्ट कति हजार लेखिदिनुहोस्, 80,000 भनेर यहाँ चढाइदिनु पर्यो है। ल अब सेम डेमा मैले अझै एउटा मोटर भ्यान छ नयाँ किनेको, त्यसको डेप्रिसिएसन लगाउँछु। यहाँ 3 गरेँ, यसको चाहिँ डेट हेर्नुपर्छ। सो यसको हेर्नुहोस् त कति पर्सेन्ट, 10/100। कस्ट भनेको ब्याङ्कमा हेर्नुहोस् कतिमा किनेछु मैले, 10 लाखमा। सो कहिले किने रे मैले? जुलाईको फर्स्टमा। जुलाईको फर्स्टमा किन्यो भने जुलाई टु डिसेम्बरसम्म गर्नु पर्यो। सो ठ्याक्कै मेरो कति आउँछ, 6/12 हुने भयो। सो अब गर्नुहोस् त, यो 10% अफ तपाईले कति यो 10 लाख गर्नु पर्यो भनेको 1 लाख आउने भयो। अनि 1 लाखको 6/12 भनेको ठ्याक्क हाफ गरिदिनुहोस्, कति आउँछ हाम्रो 50,000 चाहिँ हाम्रो आउने भयो। ल अब यो 50,000 लेखेपछि हाम्रो 1 गयो, 2 को डेप्रिसिएसन भयो, 3 पनि भयो। Now we can close it. अब फाइनल तपाईले क्लोज गरिदिनुहोस्, जुन साइडको टोटल छ त्यसैलाई दुवैमा राख्नुहोस्, यताकै ठुलो हुने भयो नि त। सो यहाँ हाम्रो कति 1 1 2 2 22। सो यहाँ लेख्छु मैले 22,40,000, यहाँ पनि लेख्छु 22,40,000। अब यहाँ त छैन 22,40,000। अब यो जुन मेरो 22,40,000 छ, यसमा तपाईले यो सबै जुन धर्काको तल्लोबाट छ नि, यो सबैलाई घटाउनु पर्यो कि। सो पहिला 30,000, त्यसपछि तपाईले घटाउनु पर्यो सेलिङ प्राइस 4 लाख, त्यसपछि लसलाई घटाउनुहोस् 50,000, अनि सेकेन्डको डेप्रिसिएसन 80,000, अनि थर्डको कति? 50,000। यो सबै घटाउँदा हाम्रो कति आउँदो रहेछ? 16,30,000 आउँदो रहेछ, 16,30,000। अनि यसलाई मैले के भन्छु? This is my by balance CD। CD। ल हेर्नुहोस् त, अब मेरो 3 वर्षको डाटा गयो नि त, 2018, 2019 अनि 2020। अघि मलाई क्वेसनले कति वर्षको मोटर भ्यान एकाउन्ट प्रिपेयर गर्ने भनेको थियो? 3 इयर्स। यो पनि सकियो। अब यति गरेपछि हाम्रो यो motor van account has been prepare। अब यहाँ मेरो चाहिँ अलिकति स्पेस छैन, तपाईँले यहाँ लास्टमा गएर बिडी पनि गरेर छोड्नुपर्छ है। यहाँ टु ब्यालेन्स बिडी गरेर 16,30,000 गरेर तपाईँले यसरी डेप्रिसिएसनको क्वेसन पनि सल्भ गर्न सक्नुहुनेछ। ल, अब यो भिडियो चाहिँ हाम्रो एकदमै लामो भइसकेको छ अलरेडी। सो मैले यो फर्स्ट पार्टमा यो डेप्रिसिएसनसम्मको क्वेसन मात्र सल्भ गर्छु। अब यो मोडल क्वेसनको अर्को पार्ट, सेकेन्ड पार्टमा मैले फाइनल एकाउन्टबाट हाम्रो क्वेसन नम्बर 17बाट जति पनि क्वेसन छ, त्यो सबै सल्भ गरेर मैले सेकेन्ड पार्टमा अपलोड गर्नेछु। सो आजको लागि यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि भिडियो मन परेमा like, share, subscribe। So I will see you in the next part। Thank you everyone।